आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज कार्यक्रममा उपस्थित हुनुहुन्छ अधिवक्ता अमृत खरेल। अन्तर्राष्ट्रिय कानुनका जानकार अधिवक्ता खरेल राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ। प्राध्यापनमा समेत संलग्न रहिसक्नुभएका खरेलसँग आज मैले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
आरामै हुनुहुन्छ?
आराम से।
मुलुक चाहिँ आराम विराम कस्तो देख्नु भएको छ? सत्तारूढ दलको महाधिवेशन चलिरहेछ,
मुलुक चाहिँ अब यहाँले भने जस्तै खास अब यो फागुन 21 मा जुन चुनाव भयो, चुनावपछि चैत्र 13 गतेतिर यो सरकार पनि गठन भयो। अब तत्पश्चात अब यो असार 13 मा बल्ल 3 महिना यो हुँदैछ र यो अवस्थामा अब एक हिसाबले यो अब यो भदौ 23-24 का घटना लगायतका चाहिँ यी सबै पछि एक प्रकारले मुलुक त अब आर्थिक रूपमा पनि एउटा जर्जर स्थितिमा पुगेको अवस्था थियो।
हुँदैछ।
एउटा यो बिरामी स्थितिबाट क्रमशः यसलाई अब क्रमशः यसको चाहिँ स्वास्थ्य सुधारतिर जान्छ कि भन्ने जनताको चाहिँ धेरै ठुलो अपेक्षा थियो नि त। अब त्यो अनुसारको लक्षणहरू चाहिँ वास्तवमा अब यो अहिले स्वास्थ्य थप सुधार भएर जाने हो कि झन् चिन्ताजनक अवस्थामा पुग्ने हो कि देश भन्ने यो दुइटैको मझधार स्थितिमा चाहिँ देख्दैछु म त।
तपाईँको मनले चाहिँ कता गएको देख्नुहुन्छ? सुधारोन्मुख 51 50बाट 51 52 हुँदै उँभो गइरहेको छ कि 50बाट 49 48 48 47 हुँदै ओह्रालो यात्रामा छ?
अब यो हामीले फागुन 21 को इलेक्सन जे जसरी भयो त्यसको अब त्यो पाटोलाई अब खैर अहिले त्यसको विश्लेषणतिर नलागौँ, तर त्यो इलेक्सनपछि आएको म्यान्डेटलाई हिजोका पुराना जुन सत्ताधारी दलहरू थिए तिनले पनि त्यो इलेक्सनलाई त्यस्तो अरू प्रश्न उठाउन सकेनन्, त्यसलाई स्वीकारै गरेको अवस्था थियो। त्यो अवस्थामा आम जनमत जसरी प्राप्त भएको थियो, जुन निकट दुई तिहाईको चाहिँ जुन जनमतसहित यो सरकार जुन निर्माण भयो, यसपछि वास्तवमा यो सरकारले आएर नेपालमा अहिले जुन खालका चाहिँ व्यथितिहरू जस्ता खालका थिए ती व्यथितिलाई नीतिगत समाधान दिनको लागि चाहिँ तपाईँको सकारात्मक पहल सहित आम लगानीकर्ता, आम मैतका नागरिक, एउटा काम गरिखाने वर्ग र सँगसँगै उद्यमशीलतामा चाहिँ लागिरहेको निजी क्षेत्र लगायत तमाम मानिसहरूलाई एउटा खालको आशा सञ्चार गराएर जाने भन्ने एउटा खालको अपेक्षा चाहिँ सबै जनमानसमा सबैको थियो। हाम्रो पनि त्यो खालको अपेक्षा अब यो खालको यसले जुन तरिकाबाट जसरी आए पनि एउटा शक्तिशाली सरकार निर्माण भइरहेको अवस्थामा यसले सकारात्मक कामहरू चाहिँ गरेर जान सक्ने, यसले हजारौँ काम गर्न सक्ने त्यस्ता यसलाई अवसरहरू थियो। तर यो डे वानदेखि यसले गरेका कामहरू, क्रियाकलापहरू यसको कतातिर चाहिँ यो लक्षित भयो भनेर हेर्दाखेरि चाहिँ अलिकति यो विगतमा भएका व्यथितिको चिरफार त त्यो स्वाभाविक रूपमा त्यो जनअपेक्षाभित्रकै कुरो हो, तर त्यसलाई सकारात्मक तरिकाले सकारात्मक जुन गर्नुपर्ने काम, किनभने विगतमा चाहिँ एकदम माइनसमा पुगेको अवस्था छ भने त तपाईँले खासै धेरै काम नगरे पनि त्यो जेरोको लेभलमा आउँदा नि धेरै भएको देखिन्छ नि त, होइन? त्यो अवस्थाको चाहिँ थियो। तर त्यो पोजिटिभ चेन्जेस भन्दा पनि अलिकति गभर्मेन्टको एक्सनहरू चाहिँ तपाईँको अलि यो तपाईँको नेगेटिभिटीतिरै थियो। अलिकति तपाईँको सरकारको नीति चाहिँ तपाईँको डोजर केन्द्रितै देखियो नि त सुरुदेखि। उसको त के भयो भने हरेक शुक्रबार
डोजर केन्द्र भएर पेल्ने
अलि अब भन्नुहोस् न फिजिकली पनि डोजरकै युज भएको छ होइन, पेल्ने एउटा लाक्षणिक रूपमा त्यो छँदैछ।
पेल्ने भनौँ न।
अर्को तपाईँको सरकारको मुख्य टुल्स उसले के युज गर्यो भन्दाखेरि मानव बस्तीहरूलाई जुन तरिकाले उसको चाहिँ अब सुरुको फोकस नै तपाईँको चाहिँ यो आम सुकुम्बासी तहबाट चाहिँ उसको चाहिँ काम एक्सन ओरिएन्टेसन चाहिँ त्यहाँबाट सुरु भयो। मानौँ कि यो देशको सबभन्दा ठुलो जड समस्या भनेको सुकुम्बासी हुन् कि भन्ने हिसाबले वास्तवमा राज्यको प्रमुख समस्या नै चाहिँ सुकुम्बासी हो कि होइन भन्ने त्यो प्रायोरिटाइज गर्ने कुरामा राज्यका प्रमुख समस्या के हुन् आजका, पहिलो कुरा के हो भन्ने कुरामा चाहिँ यो सरकारको प्रायोरिटी चाहिँ यसले आफ्नो तय गर्न नसकेको हो कि जस्तो देखियो।
भनेपछि यो सरकार पेलेर मान्ने सबैलाई तल आउने मानसिकता रणनीतिमा छ, त्यो देखियो।
यस्तो देखियो। अब यो पेलेर पहिलो कुरा यसले के गर्न खोज्यो भने अलिक पपुलिस्ट हिसाबका गतिविधि र सुरुमा यो मानिसलाई जति सक्यो तपाईँको चाहिँ थुनेपछि नै यो चाहिँ काम देखिन्छ भन्ने हिसाबको यसको एटिच्युड त्यो देखियो। जस्तो अब पहिलो कुरा त तपाईँको सुकुम्बासी समस्या नै राष्ट्रको प्रमुख समस्या हो जस्तो यसले एउटा त्यो देखाउन खोज्यो होइन। आम नागरिकलाई चाहिँ त्यो लालाबालाहरूको बिजोग बनाएर तपाईँ कतिपय मानिसहरू चाहिँ आत्महत्या समेत गर्ने स्थिति पनि बन्यो नि त। अहिले नै होल्डिङ सेन्टरमा चाहिँ कतिपय व्यक्तिहरू उपचार नपाएर मरिरहेको अवस्था छ र अब केही दिनको फेरि अल्टिमेटम दिइरहनु भएको छ उहाँहरूले र यो चाहिँ केही रकम तिमीहरूलाई पिसमिल बेसी छ, केही 10-20 हजार रुपियाँ केही तिमीलाई टोकन दिएर तिमी जाऊ।
होल्डिङ सेन्टरबाट निक्लेर पानी दिइसकेर यो भोलि सकिन्छ।
अब पहिला उहाँहरूले उठाएर जबरजस्ती होल्डिङ सेन्टर लानुभयो, होल्डिङ सेन्टरबाट अब पहिला अल्टिमेटमै नदिकन घरबार भत्काइदिनु भयो, त्यहाँबाट होल्डिङ सेन्टरमा केही समय राख्नुभयो, अब अल्टिमेटम दिएर त्यहाँबाट लखेट्दै हुनुहुन्छ।
बाँचे बाँच, बाँच्न सकेन भने मर।
पहिलो कुरा उहाँहरूको एउटा धेरै आम नागरिक एउटा ठुलो सङ्ख्यामा एउटा मासलाई चाहिँ तपाईँको उहाँहरूले त्यसरी प्रभावित गर्नुभयो।
पछि के यो गरिब मारा सरकार हो त्यसो भए?
गरिबमारा पनि मात्र भन्न म चाहन्न, जस्तो कि एउटा गरिबमाथि यसले एक्सन लियो, अब त्यसो हो भने फेरि धनी चाहिँ एकदमै खुसी हुनुपर्ने थियो नि त, त्यो पनि भएको छैन। तपाईँ अहिले हेर्नुहोस्, अब पुँजी बजार हेर्नुहोस्, त्यो त अभियसली अलिकति मध्यम आय भएका अथवा उच्च आय भएका व्यक्तिले बचत भइसकेपछि त्यसपछि स्पेयर मनी त्यहाँ लगानी गर्ने हो नि त। त्यो सेक्टर पनि तपाईँको चाहिँ के छ भन्दा आक्रान्त। अब तपाईँको अहिले अर्थतन्त्रको एउटा मेजर इन्डिकेटर जसले ऐना देखाउने भनेको त्यो नेप्से परिसूचक छ, त्यो हेर्नुहुन्छ भने यो सरकार आएपछि केही दिन यसले चाहिँ यो सरकार गजब बन्ने भयो, यो चाहिँ बालेन सरकार आउने भयो भनेपछि 2-3 दिन चाहिँ त्यसको एउटा खालको भाइब्स थियो। तर सरकार डे वान जब सरकार गठन भयो, गठन भएपछि चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको परिसूचकलाई चाहिँ तपाईँ हामीले नेप्सेकै परिसूचक हेर्नुहुन्छ भने त्यो निरन्तर रूपमा ओह्रालै लागिरहेको स्थिति छ। किनभने कन्फिडेन्ट अहिले पनि अर्थतन्त्र निजी क्षेत्रले चलायमान भएर त्यसले पनि कन्फिडेन्ट गेन गर्न सकेन होइन। त्यो हिसाबले धनी वर्ग पनि खुसी चाहिँ छैन है। र अझ तपाईँको सबैभन्दा यो लगानी गरिराखेका उद्यमशीलताको क्षेत्रमा रहेका जो समूहहरू छन् र कतिपय चाहिँ अब समूहलाई विशेष गरी निजी क्षेत्रका उद्यमी व्यवसायीमाथि चाहिँ हठात रूपमा चाहिँ गएर तपाईँको चाहिँ तिनलाई समात्ने, पक्डिने, ठेकेदारका त खुट्टै भाँच्नुपर्छ भनेका जस्ता चाहिँ त्यो एउटा खालको सरकारमा बसेर भन्नै नसुहाउने खालको चाहिँ एउटा तपाईँको के भन्छ रुल अफ लको टोटल एगेन्स्ट खालको अभिव्यक्तिहरू चाहिँ मन्त्रीकै पदमा आसीन व्यक्तिहरूबाट आउने र कतिपय अवस्थामा नेपालमा एउटा क्लिन इमेज बनाएका व्यक्तिहरू, जस्तो ठेकेदारमै पनि कस्तो छ भने तपाईँको गभर्मेन्टको ठेका लिएर काम गर्दाखेरि त्यो वास्तवमा विकास निर्माणसँग प्रत्यक्ष जोडिएको काम पनि हो र लामो समय 2-3 पुस्तादेखि आफ्नो पारिवारिक रूपमा त्यो एउटा विरासत चाहिँ कायम गरेर बडो इमान्दारीपूर्वक काम गरेका भन्ने छवि बनाएका व्यवसायीहरूलाई पनि त्यो हठात रूपमा च्याप समात्ने लाने अनि मन्त्रालयमै चाहिँ लगेर पनि कतिपयलाई त एउटा एक्सटोर्सन शैलीमा काम गरियो भन्ने समाचारहरू आउनु त्यो दुर्भाग्यपूर्ण हो। अब अर्कोतिर तपाईँ अहिले हेर्नुहुन्छ भने संवैधानिक निकायहरूमाथि पनि यो सरकारको चाहिँ के रह्यो भन्दाखेरि वक्र दृष्टि मात्र रहेन, त्यो त एउटा एकदम यो त तपाईँको कालो छाया सरह चाहिँ यो सरकारले चाहिँ त्यसमा चाहिँ आक्रमण गरे अवस्था देखियो।
वक्र दृष्टि,
किनभने अब सर्वोच्च अदालतमा जुन तहको एउटा तपाईँको के देखिएको थियो भन्दाखेरि त्यहाँ एउटा वरीयता क्रमको एउटा श्रृङ्खला, त्यो वास्तवमा त्यसले पदीय सोपानमा एउटा हाइरार्कीको कुरा, त्यो एउटा एडमिनिस्ट्रेटिभ लमा पनि असाध्यै महत्त्वपूर्ण कुरा हो। जुडिसियरीमा त त्यो झन् चलाउनै नहुने विषय हो, किनभने त्यसको एउटा तपाईँको नर्म्स, भ्यालुज र एउटा काम गर्दाखेरि पद्धतिमा यो चाहिँ कसैलाई मन पर्दैमा तपाईँको कसैलाई पिक एन्ड चुज गरेर त्यसरी ल्याउन मिल्ने विषय थिएन। अब भले अब त्यो अहिले ल्याइसकियो र त्यसले गर्दाखेरि वास्तवमा न्यायालयमा नि अलिकति असमञ्जसको स्थिति छ। कतिपय जो व्यक्तिहरू जो वरीयतामा चाहिँ हुनुहुन्थ्यो उहाँहरूको पेशीका कुराहरूमा अहिले संवैधानिक इजलासमा लैजाने कुराहरूमा ती कुराहरू त्यहाँ अहिले पनि समस्या देखिरहेकै छ। कुरो भएन त्यहाँ पिक एन्ड चुज बेसिसमा जुनियर एउटा हाइरार्कीमा चाहिँ तपाईँको सिनियरिटीकोमा भएका जजेसलाई नलगेर संवैधानिक इजलासमा पनि त्यो कुराहरूको अहिले त्यसको प्रतिबिम्बन त्यहाँ देखिरहेको अवस्था। अर्कोतिर तपाईँको अब हालै एउटा के घटना चाहिँ सबैतिर सार्वजनिक भयो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ तपाईँका पदाधिकारी जतिलाई लिएर बोलाएर उहाँहरूलाई चाहिँ तपाईँको नियन्त्रणकै शैलीमा उहाँहरूलाई राखियो र त्यसपछि त्यहाँ उहाँहरूलाई अब यो एउटा चयनात्मक रूपमा यी व्यक्ति फलानालाई मुद्दा चलाऊ भनेर चलाउन लगाइयो भन्ने खालको समाचार पनि त्यो चाहिँ आइरहेको छ। र गभर्मेन्टले र विशेष गरी यही अधिवेशनमा अस्ति बालेनजीले चाहिँ जब उहाँले त्यो चाहिँ पुष्टि पनि गर्नुभयो र हामी त अख्तियारसँग पऱ्यो भने हामी 5 वर्ष पनि त्यो रवैया गर्छौँ भनेर उहाँले डिक्लेयर गरिदिनु भयो। यो अवस्था यी सबै कुरालाई हामीले हेर्दाखेरि अब गभर्मेन्टको प्रायोरिटी वास्तवमा आजका देशका सबभन्दा ठुला समस्या भनेको त मैले त के देख्छु मेरो नजरमा भन्दाखेरि सबभन्दा ठुलो समस्या त आज त हाम्रो केही पनि कृषि उत्पादन नहुनु सबभन्दा ठुलो समस्या हो।
बेरोजगारी,
सबभन्दा ठुलो समस्या त उत्पादनै नहुनु, किनभने हामी अब त्यो उत्पादन यदि हुने हो भने बेरोजगारी पनि त्यो सिर्जना भइहाल्छ।
उत्पादनसँग जनता नजोडिनु भनौँ न।
उत्पादन छैन, हामी अहिले आफ्नो यदि बाहिरबाट आयात नहुने हो भने हामी 2 महिना 3 महिनालाई पनि धान्न सक्ने हाम्रो खाद्यान्नको हाम्रो त्यो क्षमता छैन। हामी खाद्य असुरक्षाको हिसाबले सबभन्दा असुरक्षित, हामी आज खानै नपाए सबभन्दा ठुलो समस्या त त्यो हो नि देश।
म तपाईँलाई यही जोड्दैछु, तपाईँ अन्तर्राष्ट्रिय कानुन पनि राम्रै जानकारी राख्ने मान्छे, कानुन अध्ययन पनि गराउनु भएको मान्छे, कि मुलुक चाहिँ अब के त्यसो भए कुन दिशामा गयो त अब यो हिसाबले?
त्यसले गर्दा अब हामी यस्तो भयो हेर्नुहोस्, अब गभर्मेन्टले प्रायोरिटाइज गर्न सकेन। सबभन्दा ठुलो सेक्युरिटी आज फुड सेक्युरिटीको प्रब्लम त्यो वर्ल्ड वाइड क्राइसिस हो। हाम्रो जस्तो देशको लागि त हामीलाई त सबभन्दा ठुलो समस्या हो त्यो। अब यो गभर्मेन्ट आइसकेपछि यसले युवाहरूलाई रोजगारी जगाउँछु, म चाहिँ विदेशबाट नागरिकहरू फिर्ता ल्याउँछु, काम गराउँछु भन्ने जुन आशा सञ्चार गरेर उसका चाहिँ घोषणापत्रहरूमा ती बाचाहरू थिए, त्यो दिशातिर चाहिँ यसले अभिमुखीकरण गर्ने, कसरी चाहिँ कृषिलाई प्रायोरिटाइज गर्ने, कृषकहरूलाई चाहिँ तपाईँको चाहिँ आज अब असारको दिनमा छ हेर्नुहोस्, यो गभर्मेन्टको मैले त के देख्छु यो समग्र असारको मध्ये महिनामा तपाईँको कुनै पार्टीले अधिवेशन गर्छ भन्ने कुरोले के देखिन्छ भन्दा यो पार्टी चाहिँ वास्तवमा नेपाली आम कृषकसँग यो पार्टी चाहिँ जोडिएकै रहन्छ भन्ने देखिन्छ। यदि किसानसँग जोडिएको पार्टी भए त किसानको त अहिलेको मेलो भनेको त के हो भन्नुहुन्छ भने मानो अहिले छरेर मङ्सिरलाई चाहिँ तपाईँको मुरी फलाउनतिर लाग्ने बेला हो नि त यो त, होइन?
मुरी उब्जाउने, मानु
यो त मध्ये यो चाहिँ के भन्दा मुरी फलाउने बेला हो।
रोपेर मुरी फलाउने भन्ने बेला
तर यस्तो बेला टन्टलापुर लगेर चितवनको घाममा तपाईँको 7 दिन मान्छेलाई सुकाएर त्यहाँ राखिराखेको छ। अब चुनाव त्यो पनि उहाँहरूको आन्तरिक चुनाव पनि भइरहेको अवस्था छैन।
भने यिनीहरूको जनतासँग सम्बन्ध छैन भन्ने देखियो।
यसले के किसानसँग त फिटेकै सम्बन्ध रहन्छ, होइन? जसको लागि मल बिउको, जसको चाहिँ अहिले खेताला, जसको चाहिँ तपाईँको चाहिँ अब कुलो लगाउने यो बारीमा चाहिँ तपाईँको चाहिँ अब यो सबै अब खेतबारीको चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्ने, त्यो धन्दा गर्नुपर्ने मान्छे चाहिँ यो पार्टीसँग चाहिँ कट अफ रहेछ भन्ने कुरो उहाँहरूको महाधिवेशनले नै पुष्टि गर्छ, हेर्नुहोस्, होइन? भन्दा त्यहाँ कस्तो वर्ग रहेछ त भन्दा त्यो चामल अथवा अरू खाद्यान्न किनेरै खाने वर्गका र त्यो एउटा सहरिया एउटा चाहिँ त्यो जो वर्ग छ त्यो चाहिँ बढी यसमा उहाँहरूको पार्टीको जनाधार त्यो रहेछ भन्ने यसबाट देखिन्छ, होइन? अब दोस्रो कुरो के देखियो भने उहाँहरूलाई अहिले अब अहिलेको प्रायोरिटी भनेको गभर्मेन्टको वास्तवमा भर्खर बजेट उहाँहरूको पास भएको छैन, भर्खर ल्याउनु भएको छ। यति बेला त अर्थ मन्त्रालयको प्रायोरिटी पनि त तपाईँको चाहिँ अब साउन 1 गतेबाट सबै तपाईँको चाहिँ त्यो अर्थ मन्त्रालय अर्थतन्त्रलाई त चलायमान बनाउनलाई काम गर्नुपर्छ। समग्र उहाँहरूको मन्त्री परिषददेखि समग्र टोली जसको प्रायोरिटी उहाँहरू अहिले यति बेला जुन तरिकाले अधिवेशन गरिरहनु भएको छ, वास्तवमा विकास अथवा तपाईँको यो राज्यको चाहिँ त्यो कृषि अथवा यी सकारात्मक विकास एक्ज्याक्टली यो विषयमा त उहाँहरूको प्रायोरिटी भएको भए वास्तवमा यो अधिवेशन त उहाँहरूको त्यस्तो इमर्जेन्सी परेको त्यो अर्जेन्सी त म त केही देख्दिनँ, किनभने यो त तपाईँको दसैँपछि पनि हुनसक्ने अधिवेशन हो, भदौमै हुनसक्थ्यो होला, वा यो चाहिँ तपाईँको मङ्सिरपछि हुनसक्ने अधिवेशन हो।
मुलुकप्रति होइन, किन त गरमागरम बहस हुनुपर्ने हो नि त संसदमा अहिले त, होइन? भदौमै गरे भए पनि हुन्थ्यो।
यसमा यो कुरा चाहिँ हामीले वास्तवमा यो यसको एउटा मिनिङ छ कि सोचौँ
भनेपछि किसान कृषिमा व्यस्त, रास्वपा अधिवेशनमा मस्त पो भन्नुपर्ने भयो त, होइन?
मस्त छ। र यो अवस्थामा तपाईँको यो किसानको अथवा यो चाहिँ भुइँतहका सुकुम्बासीको अथवा यो चाहिँ आम गरी खाने मानिससँग चाहिँ खासै यसलाई तात्विक सरोकार भएको पार्टी चाहिँ यो होइन रहेछ भन्ने यसको अहिलेको यो मेसेज चाहिँ वास्तवमा यसले जबरजस्त रूपमा दिइरहेछ। अब जहाँसम्म तपाईँको कता गइरहेछ भन्ने कुरामा हेर्नुहुन्छ भने इन्टरनेसनल्ली पनि अब यसले आउने बित्तिकै केही कुराहरू चाहिँ यसको पोजिसन यसले जसरी सेट गर्यो। अब हुन त यसले लिपुलेख लिम्पियाधुराको सन्दर्भमा हामीले नोट्स पठायौँ, डिप्लोमेटिक नोट्स यसले भन्यो यो गभर्मेन्टले, त्यो कुरालाई वास्तवमा सबैले सबै पक्षबाट यसलाई स्वागत नै भएको थियो, किनभने यो कुरो ठिक छ र यसलाई चाहिँ यसलाई स्ट्यान्डसहित यसमा चाहिँ तपाईँहरूले वार्ता गर्नुपर्छ र यो विषयलाई कूटनीतिक रूपमा हल गर्नुपर्छ भन्ने अल क्वार्टर्सबाट वास्तवमा यो डिप्लोमेटिक सेक्टर, त्यसपछि तपाईँको अन्तर्राष्ट्रिय कानुनका जानकार सबै क्षेत्रबाट त्यो कुरा उहाँहरूलाई एउटा औपचारिक अनौपचारिक रूपमा त्यो खालको फिडब्याक्सहरू आएको हो। तर लगत्तै फेरि उहाँहरूले संसदमै गएर जुन खालको स्टेटमेन्ट चाहिँ वास्तवमा यो सीमा विवादलाई यसरी चाहिँ उहाँहरूले गिजल दिनुभयो कि यो अहिलेसम्मको यो कुनै पनि विश्वको कुनै पनि गभर्मेन्टमा बसेको एउटा राष्ट्र प्रमुखभन्दा पनि सरकार प्रमुखले भन्नुहोस्, यो इतिहासमै अहिलेसम्म कसैले पनि नदिएको वास्तवमा त्यो एउटा पहिलोचोटि त्यस्तो खालको त्यो दुर्भाग्यपूर्ण उहाँको अभिव्यक्ति आयो कि वास्तवमा हामीले चाहिँ तिम्रो चाहिँ राज्यलाई के गरेका छौँ भन्दाखेरि मिचेका छौँ भन्ने खालको अभिव्यक्ति दिनुभयो, होइन?
राष्ट्र प्रमुखले, सरकार प्रमुखले त उहाँहरू त त्यो ठिक हो भनेर पुष्टि गरेर खगेन्द्र सोनारदेखि लिएर थुप्रै गरिरहनु भएको छ त।
तर त्यो भनेको कस्तो हुँदो रहेछ भने इन्टरनेसनल लमा त्यसको मिनिङ बडो गम्भीर लाग्छ, किनभने तपाईँको अन्तर्राष्ट्रिय कानुनको प्रमुख आधारभूत सिद्धान्त नै सार्वभौमिक समानताको सिद्धान्त र एउटा भौगोलिक अखण्डता टेरिटोरियल इन्टिग्रिटीको सिद्धान्त हो। कसैको पनि टेरिटोरियल इन्टिग्रिटीमा इन्क्रोचमेन्ट हुन्छ भने इन्टरनेसनल लको र युएनको चाहिँ तपाईँको बेसिक प्रिन्सिपल्सको चाहिँ त्यो भायोलेसन हो। त्यो भनेको चाहिँ के हो भन्दा हामीले पनि इन्टरनेसनल लमा हामी आफै भायोलेसन गरेका छौँ भनेर कुनै एउटा स्टेटले, सोभरेन स्टेटले भन्छ भने त्यो स्टेटलाई त अब्लिगेसन क्रिएट हुन्छ नि त, होइन?
त्यो स्वयं प्रधानमन्त्री
अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको के हो भन्दा भोलि यो चाहिँ नेपालले चाहिँ तपाईँको अब्लिगेसन बियर गर्नुपर्ने स्थिति आउँछ र यस्तो यो दुर्भाग्यपूर्ण अभिव्यक्ति आयो र त्यसको वास्तवमा ऱ्यासनल उहाँहरूको यो भोटिङबाट त उहाँहरू आउनुभयो, इलेक्टोरल एउटा अब डेमोक्रेसीको हिसाबले उहाँहरूको सरकार पनि छ, 2/3 निकटको उहाँहरूको जनमत पनि छ। अब अहिले एकजना सांसद स्वतन्त्रलाई पनि सरकारमा लगिसक्नुभयो, लगभग लगभग उहाँको अब 2/3 त सहज रूपमा 2/3 पुग्ने अवस्था पनि पुग्ने अवस्था पुग्छ भन्दा यो स्थितिमा अब उहाँहरूसँग जनमत छ, संसदमा छ, तर उहाँहरूको त्यो ऱ्यासनल जनमत र ऱ्यासनल एउटा संसदभित्र ऱ्यासनल थिङ्किङ गर्न सक्ने क्यापेसिटी भएको लेजिस्लेचरहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि उहाँहरूकै लेजिस्लेचर चाहिँ वास्तवमा एकदम अहिले उहाँहरूको चुनाव अगाडि एउटा बडो चर्चित नारा थियो, एउटा के छाप घन्टी छाप अनि चुपचाप भन्नुहुन्थ्यो।
त्यो मुद्दा टुङ्गियो भने पुग्छ। चुपचाप घन्टी
उहाँहरूको सांसदलाई पनि उहाँहरूले चुपचाप बसाइराख्नु भएको अवस्था छ, किनभने यो प्रधानमन्त्रीकै अभिव्यक्तिलाई लिएर उहाँहरूले खासै त्यहाँ क्वेसन गर्न सकेको अवस्था देखिएन। किनभने लेजिस्लेचरबाट त अपेक्षित के हुन्छ भने आफ्नै गभर्मेन्ट भए पनि त्योप्रति क्रिटिकलिटी एउटा उहाँहरूको क्रिटिकल अवेरनेस हुनुपर्छ।
संसदीय नियन्त्रण हुनुपर्छ र संसदले वास्तवमा राज्यको सरकार जुन कार्यकारी छ त्यसलाई नियन्त्रणमा राख्नुपर्छ र विधायिकाले र कार्यकारीले गरेका काममा कुनै त्यहाँ चाहिँ बाधा अडचन आयो त्यसलाई व्याख्या गर्नुपर्ने अवस्था आयो भने एउटा जुडिसियरीले पनि व्याख्याको माध्यमबाट त्यसलाई फेरि चेक एन्ड ब्यालेन्स गर्छ, नियन्त्रणमा राख्छ भन्ने नै संविधानवादको त सिद्धान्त, अहिलेको संवैधानिक संवाद एउटा यो तपाईँको कन्स्टिट्युसनलिजमको चाहिँ प्रिन्सिपल त यही हो। तर त्यो प्रिन्सिपल एगेन्स्टमा उहाँहरू कसरी ठानिरहनु भएको छ भन्दाखेरि अहिलेको उहाँहरूको टेन्डेन्सी चाहिँ राज्यमा सरकार प्रमुख कार्यकारी भइसकेपछि सर्वस्व सर्व कार्यकारी हो, कार्यकारीको छायाभित्रै छत्र छायामा चाहिँ तपाईँको विधायकी भनेको चाहिँ त्यसको सपोर्टिभ हो, मन्त्रालयलाई चाहिँ संसदले गएर सहयोग गर्ने भन्ने पनि उहाँहरूको त त्यस्तो मेकानिजम पनि बनाउनु खोज्नु भएको छ नि त उहाँले, होइन? उहाँहरू त वास्तवमा लेजिस्लेचर they are the just मातहत अथवा त्यसको चाहिँ सपोर्टिभ एउटा चाहिँ उहाँ सहयोगी एउटा चाहिँ के भन्दा निकाय हो भन्ने सोचिरहनु भएको छ उहाँहरूले।
पछि कार्यपालिका मातहत व्यवस्थापिका हो भन्ने सपोर्ट
त्यस्तो त होइन, होइन? त्यसको त एउटा चेक एन्ड ब्यालेन्स गर्ने, त्यसको त त्यो के हो त भन्दा विधायकी भनेको त स्रोत हो, जुन स्रोतबाट नै सरकार निश्रित भएर आउने हो, त्यसले नै बनाउने हो, त्यहाँबाट प्रादुर्भाव हुने, त्यसको त जन्मदाता हो, सरकारको जन्मदाता त त्यो संसद हो नि त, होइन?
जन्माएको बालेन्द्र जन्माएको पनि संसदले हो। प्रधानमन्त्री बालेन्द्र शाहको जन्मदाता
त्यसको त त्यसको जन्मदाता हो। अनि त्यसलाई ठिक डिरेक्सनमा राख्ने फेरि त एउटा राज्यको चाहिँ तपाईँको व्याख्या गरिदिने र संविधानको व्याख्याताको हिसाबले एउटा अभिभावकत्व फेरि न्यायपालिकाले निर्वाह गर्ने हो। तर उहाँहरू न्यायपालिका उहाँहरूको त मार्गदर्शक हो नि न्यायपालिका पनि। तिमी रङ केही काम गर्छ भने त्यसको इन्टरप्रिटेसन थ्रु डाइरेक्टली त उसले हस्तक्षेप गर्दैन न्यायपालिकाले, तर उसको व्याख्याको माध्यमबाट के गरिदिन्छ भने बाटो त देखाइदिन्छ नि, होइन? तिमी जानुपर्ने बाटो करेक्सन, कोर्स करेक्सन त गरिदिन्छ।
ढोका खोलिदिने,
र अरू संवैधानिक निकाय पनि वास्तवमा अहिले जति पनि अख्तियार दुरुपयोग भन्नुहोस् अथवा मानवाधिकार आयोग लगायतका संवैधानिक निकाय भनेका यी सबै के हुन्, स्वतन्त्र आयोगहरू हुन्।
महालेखा निर्वाचन
ती राज्यको त्यो चाहिँ राज्यका चाहिँ निकाय हुन्, तर सरकारका कतै छाया होइनन् ती।
तर सरकारका निकाय होइन।
सरकारलाई त आवश्यक पऱ्यो भने सरकारले गरेका क्रियाकलापमा त्यसले अब अङ्कुश लगाउँछ नि राष्ट्रिय, किनभने
अनि भोलि चाह्यो भने बालेन्द्र शाहलाई पनि अख्तियार दुरुपयोगले चिठी काटेर बयानलाई बोलाउन सक्छ नि।
किन नसक्नु, तपाईँको त्यो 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 राइट्स त अख्तियारलाई छँदैछ नि, संवैधानिक राइट्स हो नि उसको। र मानवाधिकार आयोगले बोलाएकै हो, अथवा तपाईँको चाहिँ अहिले भर्खरै पनि मानवाधिकार आयोगले एउटा
हिजो बोलाएको छ गिरिजाप्रसाद कोइरालालाई, इतिहासै छ। गिरिजाप्रसाद कोइरालाले दरबारमा लगेर राखिदिनु समेत भन्नुभयो।
भनेको त्यो त्यति बेलादेखि नै वास्तवमा अब ती यी संवैधानिक निकायलाई त्यसलाई यी संवैधानिक निकायलाई कुण्ठित गर्ने, यसलाई सीमित गर्ने चेष्टा चाहिँ त्यति बेलादेखि भएको हो।
द्वन्द्व सरकार र संवैधानिक अङ्गबीच द्वन्द्व छ। भनेपछि बालेन्द्र शाहको नीति के भने माइकालाल मै हुँ भन्ने कुरा भयो होइन त।
त्यसलाई अहिलेको यस्तो भयो। अब जस्तो तपाईँहरूको अवस्था के देखियो भने हिजो गिरिजाप्रसादको सरकार अथवा त्यो 46 पछिका चाहिँ जुन सरकारहरू बन्दै गए ती सरकारहरूले गर्दै आएको वास्तवमा संविधानलाई उहाँहरूले आफ्नो अनुकूलमा चाहिँ जसरी दुरुपयोग गर्दै आउनुभयो त्यसका व्यथिति न त्यो चरमोत्कर्षको रूपमा भदौ 23-24 मा अभिव्यक्त भयो नि त, प्रकट भयो।
माइकालाल मै प्रकट भएर बालेन्द्र शाह सत्तारोहण हुनुभयो।
त्यसपछि उहाँ आउनुभयो, आइसकेपछि उहाँहरूको के हुनु पर्थ्यो भन्दा अब हिजोको विगतबाट शिक्षा र तपाईँको के हुन्छ भन्दाखेरि त्यसबाट उहाँहरूको एउटा डिपार्चर हुनु जरुरी थियो, तर त्यो डिपार्चर चाहिँ देखिएन।
त्यो हिजोको विगतबाट शिक्षा लिनु पर्थ्यो। हिजो उहाँले हाम्रो रवि लामिछानेलाई उठाउँदै हिँड्ने भन्नुभयो, उहाँहरू पनि अहिले उठाउँदै हिँडिरहनु भएको छ होइन त।
त्यही त अब अहिले तपाईँ हेर्नुहोस् न, रवि लामिछानेजीका हकमा मुद्दाहरू राज्यले चलाएका सम्पत्ति शुद्धिकरणका उहाँहरू फिर्ता लिइरहनु भएको छ, ठिक छ।
विष्णु पौडेललाई उठाएर ल्याउनु भयो।
त्यो चर्को पर्न गयो भन्ने चाहिँ उहाँहरूको सरकारको बुझाइरहेको देखिन्छ, किनभने आफैले हालेका मुद्दाहरू निवेदन दिई उहाँहरूले हरेक अदालतहरूबाट फिर्ता लिन खोजिरहनु भएको छ र कतिपय अदालतका आदेशअनुसार फिर्ता पनि भएको छ। अब कुरा के उठ्छ भन्दाखेरि फेरि त्यही सम्पत्ति शुद्धिकरणकै सन्दर्भमा उहाँहरू अध्यादेशबाट चाहिँ संशोधन ल्याएर यो सम्पत्ति शुद्धिका अरू कुनै मुद्दा छन् भने पनि ती मुद्दा छँदा छँदै इन्ट्याक्ट अर्को सम्पत्ति शुद्धिकरणका मुद्दा लगाउन सकिनेछ भनेर उहाँहरू अध्यादेशबाट संशोधन ल्याएर आम नागरिक अथवा उद्यमी व्यवसायी अथवा हिजोका चाहिँ अब राजनीतिज्ञहरूलाई चयनात्मक रूपमा उहाँहरूले फेरि सम्पत्ति शुद्धिकरणका मुद्दा त लगाइरहँदै जानुभएको छ भन्दा त्यो डबल स्ट्यान्डर्ड देखियो होइन। जस्तो के हुन्छ भने तपाईँको अरूलाई हिजोको चिजलाई अब सुधार गर्छु भनेर आउनेको चाहिँ उच्च नैतिक चरित्र चाहिँ देखिनु जरुरी हुन्छ। जस्तो त्यो कसीमा चाहिँ उहाँहरूको अलिकति प्रब्लम चाहिँ देखियो, किनभने अब जस्तो अहिलेको होइन त्यो मात्र होइन, अहिलेको
त्यो कसीमा चाहिँ उहाँहरू पास हुनु देखिनु भने आफ्ना मुद्दा फिर्ता लिने, अरूका मुद्दा दर्ता गर्दै हिँड्ने
गृहमन्त्रीकै सन्दर्भमा हेर्नुहुन्छ भने सुदन गुरुङजीको सन्दर्भमा हदबन्दीभन्दा बढी जग्गा त उहाँको रह्यो भनेर देखियो नि त होइन।
देखियो।
जब हदबन्दीभन्दा बढी उहाँको जग्गा देखियो, उहाँका यी अहिले जो चाहिँ दीपक भट्टजीहरूको मुद्दा चलेको सन्दर्भमा विष्णु पौडेलजीहरूलाई चाहिँ उहाँहरू त्यसैभित्रको बयानमा आधारित भएर समातिरहनु भएको छ। तिनी दीपक भट्टसँगको चाहिँ एउटा अब हिजो हामी नेपालमा त दीपक भट्टजीले फन्डिङ गरेका कुराहरू देखिरहेको छ, सार्वजनिक मञ्चमा देखिरहेको छ, मञ्च सेयरिङ भएको छ।
फोटोहरू पनि सार्वजनिक भयो नि। पछि दीपक भट्टले नै सुदन गुरुङलाई दिएको सेयर चाहिँ वैध भयो, यता विष्णु पौडेललाई दिएको सेयर चाहिँ अवैध भयो।
तर दीपक भट्टजीकै कम्पनीमा सेयर पनि रह्यो। यी विषय अब हेर्नुहोस्, अब यी विषयमा मेरो भनाइ वैध अवैधमा पनि अहिले म जान्नँ, कम्तीमा त्यो विषय प्रकाशमा आइसकेपछि यसको इन्भेस्टिगेसनको कुरा आयो, ठिक छ। इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने उहाँको पार्टीले पनि स्वीकार्यो, ठिक छ। त्यसपछि उहाँहरूको गृहमन्त्रीलाई उहाँहरूले फिर्ता बोलाउनु भयो, उहाँले राजीनामा दिनुभयो, त्यो पनि त्यहाँसम्म भयो।
त्यस भइसकेपछि इन्भेस्टिगेसन हुँदाखेरि उहाँहरूले के गर्नुभयो, एउटा कमिटी बनाएर छानबिन गर्नुभयो। उहाँको हकमा पनि यदि सम्पत्ति शुद्धिकरण आकर्षित हुन्थ्यो भने त सम्पत्ति शुद्धिकरणको मुद्दा अनुसार उहाँलाई पनि त त्यो त अभियोग दायर भएर पूर्वपक्ष हुनुपर्थ्यो कि त, वा चाहिँ समिति बनाएर हुन्छ भने यदि उहाँको हकमा समिति बन्छ भने अरूको हकमा पनि समिति बनाएर चाहिँ छानबिन हुनसक्छ होला नि त। अथवा उहाँको हकको समितिको प्रतिवेदन त अझै सार्वजनिक पनि गर्नुभएको छैन। त्यसकारण उहाँहरूको यो मातहतको बनाउनु भएको छ, त्यसकारण एउटा कर्मचारी मातहतको चाहिँ बनाउनु भएको छ, न्यायाधीशको पनि होइन, त्यो जाँचबुझ ऐन अनुसारको पनि होइन।
त्यो पनि मातहतको कमिटी बनाउनु भएको थियो फेरि कि न्यायाधीशको बनाउनु पर्थ्यो।
त्यसकारण यो तरिकाले के देखियो भन्दाखेरि कुरा के देखियो भने होइन, अब यो सुनपानी उहाँहरूले छर्किनु भयो भएन त्यो अलग्गै त्यो जनताले मूल्याङ्कन गर्ला, तर पद्धति चाहिँ पद्धतिको कुरा हो।
कारिन्दालाई छानबिन गर्न लाउने र अनुकूलको प्रतिवेदन निकालेर सुनपानी छर्किने
त्यस्तै प्रकृतिको विषय प्रश्न उठेकाको हकमा एउटा तरिकाको तपाईँको छानबिन, अर्कोको हकमा तपाईँको सम्पत्ति शुद्धिकरण अनुसारको छानबिन चाहिँ त्यो चाहिँ तपाईँको यो राज्यको चाहिँ के देखियो भन्दाखेरि पूर्वाग्रह प्रेरित हो कि भन्ने कुरा त्यसले ठुलो बल पुर्याउँछ।
भने यो पुरा पूर्वाको कुण्ठाले ग्रसित छ कि क्या हो त्यो सरकार?
यो पूर्वाग्रहको कुण्ठाले ग्रसित भएको कुरा चाहिँ उहाँहरूको सार्वजनिक अभिव्यक्तिबाट पनि बेला बेला देखिन्छ। जस्तो कि अब गृहमन्त्री अथवा चाहिँ अब प्रधानमन्त्रीकै पनि अब के भन्दा हामी चाहिँ अब यो कतै फर्किने छुट छैन, हामी त यस्तो गर्ने हो, एक्सप्रेस हो, हामी चाहिँ अब जो हामी यो एक्सप्रेस हो, बिचमा जो आउँछ त्यो त अब त्यो चाहिँ त्यसलाई त पेलेर गइन्छ अथवा किन्दै जाने हो भन्ने मेटाफोरिकल उहाँहरूको आइरहेको छ।
एक्सप्रेस वेमा हिँड्ने हो, लोकल वेमा हिँड्ने नि होइन, त्यसलाई कित्तै जाने हो भन्ने उहाँले भन्नुभयो। त्यसमा दुर्घटना गम्भीर आफै उछिटिएर चाहिँ डिलोमुनि झर्ने खतरा पनि त हुन्छ नि, हुन्न र?
त्यो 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 कता हुन्छ, त्यो त्यो त भइहाल्छ स्वाभाविक रूपमा। हेर्नुहोस् कुनै पनि
त्यो हिसाबले हेर्दा चाहिँ यो सरकार एक्सप्रेस वेमा उसले जसरी बालेन्द्रजीले अस्ति पार्टीको अधिवेशनमा चाहिँ प्रस्तुति दिनुभयो, त्यसले त जुनसुकै बेला सरकार चाहिँ बल्ड्याङ खाने खतरा देखिन्छ कि देखिँदैन?
अनि यो सरकारको सन्दर्भमा त हेर्नुहोस्, यो सरकारले जुन अब टेक्निकल जनाधार यसले अब भोट पाएको हुनाले र अर्को इलेक्सन नहुँदासम्म टेक्निकल जनाधार छ यसको, तर टेक्निकल जनाधार मात्रैले पुग्दैन भन्ने कुरा चाहिँ स्वयं केपी ओलीको सरकार नै पनि त टेक्निकल्ली त जनाधार थियो, संसदमा उहाँहरूको बहुमत थियो अनि कङ्ग्रेससँगको कोलिएसन थियो, हुँदाहुँदै त्यो सरकार त गयो नि त, अथवा संसद पनि सहित गयो नि त होइन। त्यसकारण टेक्निकल जनाधारले मात्र पुग्दैन। अहिलेको सन्दर्भमा उहाँहरूले जुन तरिकाको जुन जुन क्लस्टरलाई जसरी उहाँहरू काम गर्दै आउनु भएको छ, जस्तो उहाँहरूको
होइन, सोध्यो भन्दैन यो सरकार के दुर्घटना उन्मुख देखिरहनु भएको छ तपाईँ?
म दुर्घटना उन्मुख देखिरहेको छु, सरकार मात्र होइन, इन्क्लुडिङ संसद म दुर्घटना उन्मुख देखिरहेको छु। किनभने तपाईँको म यो किन 5 वर्ष त
होइन, 5 वर्ष टिक्दैन। जसरी यस अगाडिका दुई तिहाईको सरकार कुनै पनि टिकेन नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि दुई तिहाई अथवा बहुमत
यो सरकार तपाईँको हार्डली अब यसले 3 महिना पुग्दैछ, वास्तवमा यसलाई 100 दिनसम्म यसलाई अहिले हामीले टिप्पणी यसको सन्दर्भमा एकदम नकारात्मक टिप्पणी गर्नु पनि त्यति धेरै त्यो वास्तवमा सौम्य त देखिन्न।
100 दिनसम्म के टिप्पणी गर्नु होइन, उपयुक्त हुन्न।
तथापि बाध्यता यसले गरेका क्रियाकलापको चाहिँ हामीले मैले यो अवस्थामा तपाईँलाई म भन्छु यसको किन भन्दा यसले कसरी वैधता र यसले आफ्नो आफ्नो चाहिँ तपाईँको ग्राउन्ड जुन होल्डिङ जुन चाहिँ कसरी लुज गर्दैछ आफैले, फेरि यो अरूका कारणले होइन, आफ्नै कारणले।
तर नबोलिन अवस्था पुर्यायो भने
जस्तो यसको क्रियाकलाप हेर्नुहुन्छ भने फर्स्ट यसले आउने बित्तिकै गरेको क्रियाकलाप र यसले पहिलो क्लस्टर यसले आक्रमण, मैले अहिले पनि भने यसले पहिला केपी ओलीको गिरफ्तारबाट काम सुरु गर्यो, जुन कुरामा त्यसमा प्रोपर इन्भेस्टिगेसन र प्रोपर लाउनु पर्ने चार्जेसहरू पनि उहाँहरूको थिएन।
केपी ओलीलाई गिरफ्तार गरेर काम सुरु गर्यो, धानको चिन्ह परालले बुझिन्छ भने जस्तो
किनभने उहाँहरूले अब वास्तवमा त्यो एउटा जेनोसाइडल हिसाबले चाहिँ मानिसहरूको नरसंहार भएको स्थिति थियो, त्यसमा क्राइम एगेन्स्ट ह्युमेनिटीको अवस्था थियो, त्योतिरको उहाँहरूको छानबिन रहेन। उहाँहरूले बडो फितलो ढङ्गले एउटा चाहिँ ज्यान मुद्दा लगाउन खोज्नुभयो, त्यो जुन कुराको चाहिँ त्यसमा अब त्यो कुनै आधारै पुग्दैन थियो।
न कसैले पत्याउने
त्यो हिसाबले त्यसमा उहाँहरूको पहिलो स्टन्ट नै उहाँहरूको त्यो फेलर देखियो।
भने सरकार अहिले स्ट्यान्डमा चल्यो।
म भन्दै जान्छु। दोस्रो के गर्नुभयो भने उहाँहरूको चयनात्मक रूपमा मानिसलाई शुक्रबारका दिन समात्ने, 2 दिन बिदा उहाँहरूले घोषणा गर्नुभयो, 2 दिनसम्म भए पनि थुन्ने भन्ने शैलीबाट उहाँहरू जानुभयो। तेस्रो कुरा के हो भने शुक्रबारका दिन भएपछि डोजर चलाउन सुरु गर्ने, ताकि कोर्टको अर्डरलाई इन्टरभेन्सन नआओस् र बस्ती 2 दिनमा सोमबारसम्म क्लियर गर्ने।
जब सोमबारसम्म पुग्दाखेरि त
त्यो उहाँहरूले त हेटौँडामा त्यही गर्नुभयो, वीरगन्जमा त्यही गर्नुभयो होइन।
शुक्रबार राति, शनिबार, आइतबार भन् 3 दिन 4 दिन
त्यो तपाईँहरूले बालाजीको क्षेत्रमा त्यही देखिरहेछ, तपाईँको यो अरू धोबीखोला कोरिडोरको अथवा यी सबैको चाहिँ तपाईँको यो टेन्डेन्सी देखिरहेको छ होइन। अनि तेस्रो उहाँहरूको अब उहाँहरूको हेर्नुहोस्, त्यसले के गर्छ भन्दा आम नागरिकहरू, भुइँतहका नागरिकहरू जो चाहिँ तपाईँको आफ्नो गरिबनी खाइरहेका थिए, त्यो सुकुम्बासी बस्तीमा बसेका मानिस चाहिँ सब तमाम अपराधी मानिस त होइन नि, ती त एउटा बच्चा हुर्काउन अथवा एउटा अवसरमा समस्या छ।
समस्या थियो,
तपाईँको कोही पनि मानिस रहरले आएर तपाईँको के भन्दाखेरि ल तिमीलाई यति नै म चाहिँ तपाईँको त्यो खोला किनारमा गनाउने ठाउँमा मान्छेलाई अब आफ्नो चाहिँ एउटा स्वाभाविक रूपले पनि कुनै मानिस पनि त्यो उसको इच्छाले बसेको अवस्था हुँदैन।
डङ डङ गनाउने खोला किनारमा बस्दैन।
हेर्नुहोस्, बाध्यताले बसिरहेछ र उसले रोजीरोटी गरेर आफ्नो परिवारको अर्को दोस्रो पुस्तालाई एउटा सामान्य एउटा शिक्षा दिएर उसलाई उसको जीवनलाई एउटा म केही गर्छु भन्ने कि त यो राज्यको दायित्व हो नि त। राज्यले नागरिकलाई शिक्षा स्वास्थ्यको आधारभूत रूपमा उसको ठाउँमै त्यो सबै दायित्व अनुसारको चाहिँ तपाईँको एउटै समान शिक्षा पुर्याइदिएको भए मानिस चाहिँ त्यो बच्चाको शिक्षाको लागि अथवा रोजगारीको लागि वा स्वास्थ्यको लागि चाहिँ आएर त्यो एउटा सडक किनारमा त्यसरी बस्दैन थिए होइन। त्यसमा राज्य चुकेको अवस्था छ र आफ्नो गल्तीलाई ढाकछोप गर्न उसले डोजरको माध्यमबाट उनीहरूलाई अवैध तुल्याउन खोजिरहेको छ। वास्तवमा आवासको हक त संविधानले त सुरक्षित गरेकै छ नि।
अनि बुझेँ
अब तेस्रो कुरा म भन्छु, तेस्रो उहाँहरूको के छ भन्नुहुन्छ भन्दा उहाँहरूको काम खराब चाहिँ अब यी सम्पूर्ण यो देशका चाहिँ प्रशासनिक निकायमा रहेका ब्युरोक्रेसी नै हाम्रो शत्रु हो भन्ने हिसाबले भाष्य खडा गरिरहनु भएको छ। यो देश त चल्नै नदिएको त वास्तवमा अब सफाइ गर्नुपर्ने त रहेछ त कर्मचारीको ट्रेड युनियन भनेर उहाँहरूको त्यसमा उहाँहरूको तेस्रो एट्याक रह्यो होइन। र त्यसमा एक हदसम्म अब उहाँहरूले अहिले जुन तरिकाले उहाँहरूले सर्वोच्च अदालतलाई आफ्नो तरिकाबाट त्यहाँ
आफ्नो अनुकूल बनाएपछि
अनुकूल हिसाबले उहाँहरूको चाहिँ त्यहाँ सिफारिस भयो, त्यो सबै भइसकेपछि अहिले स्टे पनि त्यसमा भएको छैन। त्यो हिसाबले उहाँहरूले अब कर्मचारी ट्रेड युनियनमा पनि एक तहको उहाँहरूले रोक लगाउन सफल हुनुभएको छ होइन।
भनेपछि मान्छे
चौथो उहाँहरूको के हो, अब विद्यार्थी सङ्गठनहरू हेर्नुहोस्। अब विद्यार्थी सङ्गठनलाई उहाँहरू वास्तवमा त्यो विद्यार्थी सङ्गठन भनेको कतै दर्ता भएर चलेका त्यो एनजिओ होइनन्, त्यो आफ्नो स्वस्फूर्त रूपमा आफ्नो पढ्न गएपछि युनिभर्सिटीले रिकग्निसन दिएको हो र सोभियोको चाहिँ वास्तवमा त्रिभुवन विश्वविद्यालयले नै आफ्नो नियमावलीमा त्यसले अथवा तपाईँको
अमेरिकन, चाइनिज, भारतीय युथ काउन्सिल खोल्न चाहिँ पाउने, त्यो एनजिओ
त्यो पार्ट छँदैछ होइन। अब अहिले एनजिओ र तपाईँको आइएनजिओलाई उहाँ नियन्त्रण गर्न सक्ने, अनि धार्मिक
खोल्न पाउने, अनि विद्यार्थी सङ्गठन जो चेतनाका संवाहकहरू
अब हेर्नुहोस् न, धार्मिक रूपमा चाहिँ धर्म रूपान्तरणका लागि पनि आइरहेका चाहिँ जो चाहिँ धर्मका नाममा आइरहेका फन्डिङ छ आइएनजिओबाट, त्यो रोक्न सक्नुहुन्न। नेपालमा अरू विषय भन्नु शिक्षा स्वास्थ्यका लागि एउटा भोलिन्टियर एउटा एक हिसाबको फिलान्थ्रोपिक फन्डहरू आउनु त्यसलाई अन्यथा भन्न सकिएन। धर्मका नाममा पैसा आउनु जरुरी छैन नि त। नेपाललाई धर्म कस्तो हुनुपर्छ भन्नको लागि पनि विदेशीले पैसा दिएर यहाँबाट आइएनजिओ परिचालन गर्नुपर्ने अवस्था छैन। तर समाज कल्याण परिषदको लिस्टमा हेर्नुहुन्छ भने त सिधै रिलिजन लेखेर आएका फन्ड त परिचालन भइरहेको छ, त्यो उहाँहरू नियन्त्रण गर्न सक्नुहुन्न। नियन्त्रणका लागि गर्न खोजिरहनु भएको छ भन्दा विद्यार्थीले युनिभर्सिटीमा बसेर गर्ने एउटा विद्यार्थीको वैचारिक सङ्गठनहरूलाई उहाँहरूले रोक्न खोजिरहनु भएको छ।
विचारलाई विचार र विचार नियन्त्रण गर्न खोज्नु भएको छ।
हुँदा हुँदा उहाँहरूको के देखियो अब भन्दाखेरि त्यसपछि उहाँहरूको पेसागत सङ्गठनमा पनि उहाँहरूको छ। जस्तो उहाँहरूले समग्र बार एसोसिएसन र समग्र कानुन व्यवसायलाई सिंहदरबार प्रवेशमै निषेध गर्न पनि खोज्नुभयो। त्यो त उहाँहरू नसकेर पो हो त, त्यो त खोज्नु भयो नि, उहाँहरूको एट्याक त छ नि त त्यसमा। उहाँहरूले अब चाहिँ यो कार्ड चल्दैन, तिमीहरूको चाहिँ बार काउन्सिलको कार्ड चाहिँ रिकग्निसन हुँदैन, जबकि प्रशासकीय अदालत सिंहदरबारभित्र छ, त्यहाँ हामी बहस गर्न दिँदैन जान्छौँ। तर त्यहाँ चाहिँ तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि त्यहाँ पनि निषेध गर्न खोज्नुभयो। त्यो त अब बारले त्यसमा अडान लियो र उहाँहरू ब्याक हुनुभएको हो। अब यो तरिकाबाट हेर्दै जानुहुन्छ भने अब अहिले उहाँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि यो सबै क्षेत्रहरूलाई समेटेर अब ठेकेदारहरू जो चाहिँ कन्ट्र्याक्टरहरू छ, कन्ट्र्याक्टरहरूलाई उहाँहरू थुन छेक हातखुट्टा भाँच, यो अब उहाँहरूको अभियान होइन।
गरी खाने वर्ग जति उहाँहरू सबैलाई निषेध।
त्यसपछि अब निजी क्षेत्रलाई उहाँहरू लगेर अहिले अब यो तरिकाले चाहिँ मुद्दा चलाइरहनु भएको छ, यसरी मान्छे समेटिरहनु भएको छ कि अब मान्छे त्यो चाहिँ काम गर्न मानिस चाहिँ त्यो आक्रान्त हुने अवस्था र सकेसम्म अब मानिसहरू पुँजी पलायन गरेर पनि बाहिर चाहिँ तपाईँको धेरै हदसम्म अहिले ठुला घरानीहरूको त तपाईँको धेरै हदसम्म उहाँहरू अब पुँजी लगानी त उहाँहरूको फर्दर लगानी त छँदै छैन, उहाँहरू ब्याक भइसक्नु भएको छ। र कतिपय चाहिँ अब यो वास्तवमा व्यवसाय नै सबै छोडेर फर्किने अवस्था छ। र अर्को एउटा सेक्टर तपाईँको के थियो भने यसले आश्वासन दिइराखेको चुनाव अगाडि एउटा एनआरएनलाई उहाँहरूले के गर्नुभएको थियो भने अब तिमीहरू आउने हो, यो देश बनाउने हो, सबै गर्ने हो, अहिले अब सबै बाबाआमालाई पनि यहाँ घरबाट चाहिँ फोन गरेर भन, अब हामी न त फर्किँदै फर्किन्नौँ भनेर भन भन्ने अभियान थियो क्या उहाँहरूको। अब अहिले आइसकेपछि आउने नत्र आउँदैन भन्नेसम्मको उहाँहरूको अभियान चल्यो।
घन्टीमा चपाले छोरो आउने, नहाले नआउने।
इलेक्सनपछि गर्दै के हुनुहुन्छ भन्दाखेरि तपाईँको एनआरएनको सन्दर्भमा त उहाँहरू त अब अहिले उहाँहरूको रवैया त पुरानै गभर्मेन्टको भन्दा पनि अझ चर्को देखियो, किनभने उहाँहरूको एनआरएनको सन्दर्भमा कानुन पनि उहाँहरूको स्पष्टता छैन। अब कुनै पनि देशमा, नेपालमा त यस्तो देश हो जसले नागरिकता दिइसकेका व्यक्तिलाई फेरि 10 वर्षको भिसा भन्छ, नागरिकता पनि दिने भिसा पनि लाउने, त्यो दोहोरो स्ट्यान्डर्ड त विश्वको कुनै पनि देशमा छैन। हेर्नुहोस्, नन रेसिडेन्सियल नेपाली भनेर तपाईँको नागरिकता दिने र नागरिकता दिएपछि फेरि भिसा लगाउने होइन।
अब यही सन्दर्भमा अब अहिले त हामी त फेरि ग्रे लिस्टतिर छौँ होइन?
एक्ज्याक्टली यता एफएटिएफको ग्रे लिस्टमा त छँदैछ,
अब हरियो पात हल्लिने स्थिति देखिरहेको छैन, रेड जोनतिर जाने खतरा बढेको क्या हो त चाहिँ?
यो खतरा छ। अनि एकातिर उहाँहरू अब भन्नेहरूले, उहाँका आलोचकहरूले अब यो चाहिँ वास्तवमा एकदम यो खरानीमा टेकेर खरानीको बलमा आयो भन्ने, उतापट्टि ग्रे लिस्ट छ, खरानी नै लिस्टले यता सताइरहेको छ देशलाई होइन। एफएटिएफको खरानी लिस्ट हो त्यो, ग्रे कलर अब खरानी कलरै भयो। अनि यो अवस्थाले वास्तवमा देश चाहिँ तपाईँको हामी अर्थतन्त्रको चाहिँ बडो एउटा नराम्रो दुष्चक्रमा, एउटा चाहिँ आर्थिक मन्दीको दुष्चक्रमा हामी फसेर गइरहेको छौँ।
अनि समग्रतामा जनताले बुझ्ने भाषा भन्दा हामी के विघटन उन्मुखतिर पो लम्क्यौँ कि क्या?
र उहाँहरूको बजेट आउने क्रममा के थियो भने मानिसहरूलाई चाहिँ आशा थियो अब यो सरकार आएछ र यसले केही गर्ला भन्ने अपेक्षा थियो।
आशा र अपेक्षा थियो, आशा र अपेक्षा दुइटै थियो।
तर बजेट पनि उहाँहरूको कस्तो प्रकृतिको आयो भन्दाखेरि अब बाहिरबाट तपाईँको एडिबी र वर्ल्ड ब्याङ्कबाट लोन ल्याएर यो कर्मचारीलाई चाहिँ तपाईँको तलब वृद्धि गर्ने अनि तपाईँको आन्तरिक लोन उठाएर तपाईँको चाहिँ खर्च चलाउने, त्योभन्दा बढी इनोभेटिभ कुरा त केही देखिएन
पहिला दसैँमा धान, दसैँमा हाम्रो गाउँघरतिर पहिला दसैँमा गरिब गुरुबाहरूले 25 धान लान्थे, एक मुरी धान लाने अनि मङ्सिरमा पाकेपछि 25 पाथी तिर्ने, उहाँहरूको त्यही नीति भयो।
भन्दा यही नीति हो गभर्मेन्टको त। अनि अब समस्या के देखियो भन्दाखेरि अब उहाँहरूले अर्थतन्त्रमा अहिले फन्ड लिक्विडिटी यति धेरै थुप्रेर बसेको छ, त्यो फन्ड मान्छे डरले कतै लगानी नगर्ने, क्रेडिटको डिमान्डै छैन, मान्छे कर्जाको मागै छैन, यो अवस्था छ।
25।
र यसलाई कसरी यो मानिसलाई चाहिँ चलायमान भएर काम गर्नको लागि उत्प्रेरित गर्ने भन्दा पनि अहिले के देखियो भन्नुहुन्छ भन्दाखेरि अब घर जग्गाको यसै पनि तपाईँको चाहिँ बन्दीकै अवस्था थियो। यसमा उहाँहरूले अब क्यापिटल गेन ट्याक्स त्यो घर जग्गाको कारोबारमा त्यसलाई 10% पुर्याइदिनु भयो। त्यसमा पनि 10%को चाहिँ तपाईँको अहिले पुँजीगत लाभ कर उहाँहरूले इम्पोज गर्नुभएको छ। अब 5-10%को पुँजीगत लाभ कर इम्पोज भएपछि अवश्य पनि यो क्षेत्र पनि तत्काल चलायमान हुने अवस्था देखिँदैन होइन।
सोझै भन्दिनँ तपाईँ के तपाईँ रामराज्य कायम गरिदिन्छन् भन्न जनताले भोट चुपचाप घन्टी छाप भने
र यो सबै मैले पृष्ठभूमि अब भोट हाल्ने बेलामा जसले हाले ती व्यक्तिहरू आज चाहिँ भोट दिएका र उहाँहरूप्रति अपेक्षा गरेका नागरिक चाहिँ अहिले पश्चातापमा परिरहेको र पश्चाताप मानिरहेको स्थिति भइसकेको छ।
पश्चाताप पर्न थालिसक्यो।
र यही कुराले गर्दा अब लोकल इलेक्सन जुन आउँदैछ, लोकल इलेक्सनको सन्दर्भमा उहाँहरूको जनमत चाहिँ अब हामीले गरिरहेको स्टन्टबाट पब्लिकले यदि नपत्याउने स्थिति हो भने के हुन्छ के हुन्छ भन्ने हिसाबले उहाँहरूले अर्जेन्सी फिल गरेरै उहाँहरू असारको दिनमा महाधिवेशन गर्न पुग्नु भएको छ। हतार हतार यो अधिवेशन गर्नुको तात्पर्य भनेको लोकल इलेक्सनमा चाहिँ तपाईँको यो रापतापलाई कायमै राखिहालौँ, किनभने अहिले पब्लिकमा एउटा के देखियो भने तपाईँको उहाँहरूले त्यसपछि पब्लिकको हामीप्रति कतिको चाहिँ अब छ अहिले छिटो, किनभने अहिले रहेको यो इलेक्सन पनि उहाँहरू छिटो तान्ने चाहिँ खतरा छ, उहाँहरूले तान्नुहुन्छ, किनभने अहिलेको
यिनीहरू छिटो ल्याउनु गर्छन् कि महाधिवेशन मङ्सिरमै गराउन खतरा छ यिनीहरूको अधिवेशन। स्थानीय चुनाव मङ्सिरमै हुने खतरा छ।
उहाँहरू छिटो, किनभने उहाँहरूको अहिले के छ भने उहाँहरूले दुई तिनवटा काम गर्नुभयो। 1594 ती जो विभिन्न क्षेत्रका नियुक्ति थियो त्यसमा उहाँहरूले अहिले गर्नै नपर्ने त्यो एट्याक गर्नुभयो फर्स्टमा, किनभने हिजोको दिनमा राज्यले जुन जुन क्षेत्रमा आफ्नो बनाउनु पनि पर्दैन, तपाईँ के छ भने सबै नियुक्ति त तपाईँको राजनीतिक नियुक्ति थिएन नि त, त्यहाँ त मेरिटका नियुक्ति पनि थियो होइन।
मान्छे त आफ्नो बनाएर काम लाउने हो नि त। त्यसै मात्रै होइन, अहिले उहाँहरूले 15 जनासम्म नियुक्त गर्ने, पिए नियुक्त गर्ने, सल्लाहकार र पिए भनेर अहिले ल्याउनु भयो।
त्यो त अहिले उहाँहरूको आएकै छ, त्यो आउँदैछ,
अहिले हिजो हामीले 4 जना मन्त्रीको टोलीमा 4 जना हुँदा विरोध गरेको नेपाली समाजले, किन चाहियो मन्त्रीलाई 4 जना भनेर अहिले उहाँहरूले 15, 13देखि 15सम्म
आउँदैछ। त्यो त तपाईँको कुनै कानुनले नचिनेका नन रिकगनाइज्ड मान्छेहरू भए, कानुनले चिनेका अथवा जुन जुन ठाउँमा नियुक्ति थियो, विश्वविद्यालयका नियुक्ति होस् अथवा संस्थानका नियुक्ति होस् अथवा अरू निकायका नियुक्ति हो, ती नियुक्तिमा तपाईँको भन्नुहुन्छ भने अब काठमाडौँ युनिभर्सिटी अथवा चाहिँ त्रिभुवन युनिभर्सिटी लगायतका क्षेत्रहरूमा त तपाईँको पछिल्लो समय के हो त भन्दा मेरिटका नियुक्ति हो नि त, त्यो राज्यले खुला प्रतिस्पर्धाबाटै गरेको नियुक्ति थियो। र ती नियुक्तिमा उहाँहरूले जुन प्रकृतिबाट ती संस्थाको स्ट्याटस एसेसमेन्ट नगरिकन के छ अवस्था नबुझिकन कुरो बुझ्नुहोस्, अहिले उहाँहरूको 900 होइन त 1594 चाहिँ उहाँहरूले हटाउनु भयो।
भनेपछि हाम्रा छान्ने नीति 900 हाम्रा छान्ने नीति अन्तर्गत उहाँहरूले यो एट्याक गर्नुभयो। 1500
र त्यसले के हो भन्दा मानिसहरू चाहिँ यो बौद्धिक क्षेत्र जो चाहिँ तपाईँको जो पढेलेखा बौद्धिक क्षेत्र छ त्यसलाई चाहिँ क्रमशः आफूप्रति लोयल्टी क्रिएट गर्ने चाहिँ उहाँहरूको त्यो एउटा दाउ हो होइन, त्यो तरिकाले उहाँहरूले र उहाँहरूले फेरि दलीयकरण र आफ्ना आसक्तहरू र भक्तहरूको चाहिँ जमात खडा गर्ने उहाँहरूको फेरि एउटा नयाँ एउटा विद्रूपीकरणको श्रृङ्खला हो।
दलीयकरण भनौँ न, राज्य संयन्त्रमा फेरि दलीयकरण हिजो गरिएका थिए।
किनभने उहाँहरूले के गर्नुभयो, राजदूतमा समेत एउटा विश्व बडो बडो हास्यास्पद रूपमा उहाँहरूले राजदूत विश्वको कहीँ पनि हेर्नुहोस्, राजदूत भनेको तपाईँको देशको प्रतिनिधित्व गर्ने हो, त्यसले सरकारको प्रतिनिधित्व गर्ने होइन, राज्यको प्रतिनिधित्व गर्ने भयो।
निवेदन दूतले चुनेर पठाउने चिज हो
त्यो सरकार दूत होइन नि त, राजदूत हो नि त।
राजदूत
त्यो राजदूत राज्यको दूत हो र उसले राज्यका इन्ट्रेस्टहरूलाई पर्स्यु गर्न सक्नुपर्छ र आवश्यकता अनुसार तपाईँको त्यहाँको हेड अफ the स्टेटसँग चाहिँ तपाईँको डिल गर्नुपर्छ।
भने। यसो भनौँ, हिजो झोले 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 भनेर
अब त्यो क्वालिटीको क्यालिबर भएको मानिसहरू चाहिँ एक्ज्याक्टली अब कस्तो भने तपाईँको के हुन्छ भने कुनै पनि एउटा क्यालिबर भएको योग्य व्यक्तिले मलाई यो पदमा चाहिँ नियुक्ति गरी पाऊँ भनेर त्यहाँ चाहिँ ख्वामित भन्न जाँदैन हेर्नुहोस् होइन।
बन्धन गराउनु नयाँ झोलेहरू कि भेडाहरू भनौँ,
यो स्थितिमा त्यो आत्मसम्मान र डिग्निटी नै नभएको चाहिँ मानिसहरू पनि कति रहेछन् भन्ने उहाँहरूको लिस्टले देखियो।
आत्मसम्मान डिग्निटी भएको मान्छे खासै जाँदैन होइन।
जस्तो अहिले राजदूतको पदमा उहाँहरूको आकाङ्क्षी नै 3000 भन्दा चान्चुनभन्दा बढी मानिस रहेछन्। एउटा पर्यटन मन्त्रालयले तपाईँको विभिन्न निकाय अन्तर्गत चाहिँ उसको चाहिँ त्यहाँ आकाङ्क्षीहरूको रोस्टर बनाएको, त्यसमा पनि 4000 भन्दा बढीले आवेदन हालेछन्। भन्दा यो देशका चाहिँ प्राध्यापक, डाक्टर, बुद्धिजीवी भनेका चाहिँ झन्डै 4000 भन्दा बढी मानिस चाहिँ अहिले रास्वपाका नियुक्ति खानका लागि लालयित रहेछन् भन्ने चाहिँ देखियो नि त। भन्दा यो सबैभन्दा समस्या के हो भने हिजो 46 सालपछिका गभर्मेन्टहरूलाई चाहिँ भ्रष्टीकरण गर्दै बिगार्दै लैजाने पनि वास्तवमा त्यो एउटा तब्का छ जो चाहिँ आफूलाई बौद्धिक भनेर देखाउँछ, निवेदन हाल्दै हिँड्ने तिनी व्यक्तिहरू आज तपाईँ के छ भन्दा हिजो 1594कै नियुक्तिमा भएका मान्छे अहिले भर्खर पद गएका मान्छे पनि फेरि नियुक्तिमा हालिरहेका छन्।
जे जे गरे जो निवेदन हाल्थ्यो पनि निवेदन हाल्थे,
आएको भएर खाएका थिए।
तिनले हिजो पनि खाएका थिए कतिपयको अनुहार हेर्दा त।
अहिले त कतिपयमा
अधिकांशलाई हिजो खाएकाहरू
अहिले महाधिवेशन प्रतिनिधि बन्न पुगिसकेका छन् रास्वपामा भन्दा यो अवस्था देखिन्छ। र उहाँहरू यही क्रमशः यही अहिलेको रापताप, उहाँहरूको चाहिँ सरकारको जुन रापताप अहिले हामी दुई तिहाई छ भन्ने देखाएको बलमा मानिसहरूलाई एउटा आशावादिता र एउटा पदीय लोलुपता देखाएको भरमा उहाँहरू स्थानीय निकाय कब्जा गर्ने दाउमा चाहनामा हुनुहुन्छ। त्यसका निमित्त मात्रै चाहिँ उहाँहरूको यो अधिवेशन चाहिँ यति हतार हतार। अहिले यति बेला त हेर्नुहोस्, हिजो मलका त्यत्र बिउका समस्या थियो, अहिले कति टन मल चाहिँ आयात गर्नुभयो त उहाँहरूले? अहिले असार महिनामा बहस हुनुपर्ने मलको विषय होला कि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको चाहिँ यो महाधिवेशनको विषय होला? त्यसकारण यो राज्यको प्रायोरिटी अनुसार र आम नागरिकको प्रायोरिटी अनुसार, किसानको प्रायोरिटी अनुसार, भूमि एउटा तपाईँको चाहिँ भूमिमा चाहिँ जो आश्रित मानिसहरूको चाहिँ तपाईँको प्रायोरिटी अनुसार राज्य चलिरहेको छ कि तपाईँको सुकिला मुकिला एउटा सर्टेन तपाईँको एउटा एलिट्सको चाहिँ प्रायोरिटीमा चाहिँ यो उहाँहरू कसरी सत्ताको भागभन्डा गर्ने, कसरी भोलि तल्लो तहसम्म आफ्नो चाहिँ तपाईँको वर्चस्व कायम गर्ने भन्नेमा मात्रै केन्द्रित हुनुहुन्छ भन्ने देखिन्छ। त्यसले गर्दा उहाँहरूको महाधिवेशनमा के देख्छु भन्दाखेरि यो उहाँहरूको आफैको आफ्नै यो पद यो जो अहिले यो आइरहेको एउटा अस्वाभाविक रूपमा उहाँहरूको अपेक्षाभन्दा विपरीतको अथवा उहाँहरूको अपेक्षाभन्दा पनि माथिको जुन जनमत पाउनुभयो, अब यसलाई रिटर्न गर्न सकिन्न भन्नेमा उहाँहरू आफै स्वयं उहाँहरू चिन्तित हुनुहुन्छ, रिटर्न हुँदैन भन्नेमा उहाँहरूलाई लागिसकेको छ। त्यसकारण नै हतार हतार उहाँको अहिलेको महाधिवेशन हो।
अब यो महाधिवेशनले के सन्देश, प्रदेश खारेज गर्ने भनेको छ।
अब हेर्नुहोस् अर्को अब महाधिवेशन र सैद्धान्तिक, अब मैले अहिलेसम्म व्यवहारिक पाटाका र उहाँहरूको लक्षणात्मक कुराहरू र उहाँहरूको प्रवृत्तिको चर्चा गरेँ।
त्यो भद्रगोलको त्यहाँ हेर्ने हो भने त अब यहाँ त्यहाँ भनिसक्दै छैन, त्यो नभनौँ होइन।
अब सैद्धान्तिक कुरा यो महाधिवेशनमा उहाँहरूले ल्याएका सैद्धान्तिक कुराहरूलाई हेर्नुहुन्छ भने यो गभर्मेन्टको वास्तवमा यति फ्लुइड, यति तरल, यति फ्लक्समा रहेछ उहाँहरूको विचार भन्ने देखिन्छ कि उहाँहरूको वास्तवमा विचारै केही पनि छैन। चुनावभन्दा अगाडि विचारविहीनता त उहाँहरूले पुष्टि कसरी गर्नुभयो भने चुनावभन्दा अगाडि उहाँहरूका जे बाचा घोषणापत्र थिए, संवैधानिक समाजवाद उहाँहरूको मूल सिद्धान्त थियो।
विचारविहीन। ए
मूल सिद्धान्त तपाईँको 4 महिनामा परिवर्तन हुन्छ? कुनै विश्वको त्यस्तो पार्टी होला जसको मूल सिद्धान्त 4 महिनामा चाहिँ अर्कै भइसक्यो? अहिले सामाजिक लोकतन्त्र भन्नुहुन्छ उहाँहरू। शब्दको खेलले अथवा तपाईँको जार्गन्सको चाहिँ प्रयोगले अथवा तपाईँको जनतालाई चाहिँ शब्दको भुलभुलैयाले तपाईँको थोरै त्यो चाहिँ सिद्धान्त हुन्छ। सिद्धान्तको भनेको तपाईँको संवैधानिक समाजवाद हो, कन्स्टिट्युसनल चाहिँ तपाईँको चाहिँ अब म तपाईँको यो चाहिँ सोसियलिजम हो भनेर उहाँहरू आइसकेपछि उहाँहरूले स्वीकारेको हिजो यो चुनावभन्दा अगाडि त सुन्नु उहाँहरूले के चुनाव,
संविधानलाई त एट्याक गर्नु होइन उहाँहरूले, यो संविधानलाई एट्याक गर्नुभयो,
म भन्छु हिजो तपाईँको यो संविधानभित्र भएको यो संविधानको प्रस्तावनाले समाजवाद उन्मुख यो चाहिँ तपाईँको व्यवस्थालाई यसले भनेको छ, त्यसलाई उहाँहरूले पूर्ण रूपले स्वीकारेको हो, संवैधानिक समाजवाद भनेर उहाँहरू आउनुभएको हो र यो कन्स्टिट्युसनलाई हामी पूर्ण रूपले मान्छौँ, यसलाई कार्यान्वयन गर्छौँ भनेर भोट माग्नु भएको हो नि त।
मुलुक भनेको छ, भोट माग्नुभयो। तर
अब आज आउँदा तपाईँको चुनाव भएको कति समय भयो? फागुनबाट
4 महिना
पुग्न बाँकी छ, असार 21मा बल्ल 4 महिना पुग्छ। यो बिचमा उहाँहरू अधिवेशन गर्नुहुन्छ र त्यहाँ उहाँको राजनीतिक दस्तावेज भनेर पेस गरेर के भन्नुहुन्छ, अब त उहाँको सोसल डेमोक्रेसी भनिसक्नु भयो, अब उहाँहरू चेन्ज भइसक्यो, उहाँको स्ट्यान्ड समाजवादबाट एक खुड्किलो ब्याक भइसक्नु भयो उहाँहरू, किनभने समाजवाद भन्ने शब्दमा उहाँहरूलाई अब आपत्ति आइसक्यो, कुरो बुझ्नु भएन। उहाँको डकुमेन्ट्समा संविधानप्रति त उहाँहरूको संविधानमा त आक्रमण भयो।
भने संविधानमाथि यो संविधान आक्रमण गरेर बनेको सरकार, सुन्न,
हेर्नुहोस् कसरी भयो भन्नुहुन्छ भने व्यवहार त भदौ 23 र 24मा संविधानका तिनै अङ्गमाथि उहाँहरूको एट्याकबाट यो सरकार आयो। राज्यका तिनै अङ्गमाथि एट्याक आफ्नै जनताले गर्दैन।
बचे खुचेको प्रस्तावना पनि संविधानका धारा उपधाराहरू त उहाँले थुप्रै खारेज गरेर यो सरकार निर्माण गर्नुभयो र बचेको प्रस्तावना पनि उहाँले एट्याक गर्नुभयो, किनभने प्रदेश खारेज भन्नुभयो नि त, संविधानले त प्रदेश चिनिया छ, संविधान समाजवाद चिनिया छ संविधानले।
हेर्नुहोस् आफ्नै जनताले अहिले उहाँहरूको टेन्डेन्सी के देख्छु म भन्दा हो उहाँहरूले प्रदेश खारेजको प्रस्ताव होइन, उहाँहरूको टेन्डेन्सी, उहाँहरूको गतिविधि र अहिलेको उहाँहरूको राजनीतिक दस्तावेज भनेर प्रस्तुत गरिएका कागज ती सबैका आधारमा हेर्दा के देखिन्छ भने उहाँहरूको मनसाय जसरी पनि यो संविधानको हुर्मत लिने, यो संविधानलाई तेजोवत गर्ने, यो संविधान ल्याउनको लागि हिजो भएका जुन तपाईँको बलिदान छ 63को जनआन्दोलन, त्यसपछि मधेसमा चाहिँ भएका चाहिँ तपाईँको सङ्घीयता मागसहितका चाहिँ आन्दोलन जसमा सयौँ मानिसहरू नागरिकहरूको तपाईँको त्यो पोइन्ट ब्ल्याङ्क सर्टमा तपाईँको निधारमा गोली हानेर मान्छे मारिएको छ नि त।
र सोच्यो भन्नु न के यो, अब मैले यो शब्द भन्न
यो सबै चिजमा तपाईँको के छ भन्दा उहाँहरूले के गरिरहनु भएको छ, यो संविधान संशोधनको लागि एउटा कार्यदल बनाउनु भयो जसलाई संविधानले रिकग्नाइजै गर्दैन। त्यस्तो कुनै एउटा कसैलाई उहाँले सल्लाहकार भनेर टिपेर ल्याउनु भयो र त्यो व्यक्ति जसको चाहिँ संविधानसँग त्यस्तो तात्विक रूपमा उहाँको पेसागत केही जोडिँदा पनि जोडिँदैन आबद्धता, कुनै फिल्मी क्षेत्रका चाहिँ व्यक्तिलाई ल्याएर उहाँले के गर्नुभयो भन्दा संविधानको चाहिँ वास्तवमा सुझाव लिने भनेर एउटा कार्यदल बनाउनु भयो र कतिपय दलहरूले हास्यास्पद रूपमा त्यसलाई पनि रिकग्नाइज गरेर तपाईँका केही व्यक्तिहरूले त्यता पनि तपाईँको सुझाव दिँदै हिँडेको देखियो होइन।
होइन, यसो भन्नु न, रास्वपालाई राजनीतिक वेश्यालय बनाउनु भयो क्या?
अब यो तरिकाले के देखियो भन्दाखेरि म त्यही तहको शब्द त प्रयोग गर्दिनँ, तर चिज के हो भने उहाँहरू यो संविधान भनेको केही होइन, यो केही नै होइन, यो राज्य भनेको पनि केही रहन्छ, यो भनेर उहाँले राज्यप्रति, इन्स्टिट्युसनहरूप्रति, नागरिक न्यायपालिका नि केही होइन रहेछ भनेर आम नागरिकमा एउटा फ्रस्ट्रेसन चाहिँ उहाँहरू मास फ्रस्ट्रेसन क्रिएट गर्न खोज्दै हुनुहुन्छ, ताकि त्यो अवस्था एउटा केओटिक एउटा एनार्कीतिर चाहिँ एनार्कीतिर एउटा अराजकतातिर उहाँहरू उन्मुख गराउन खोज्दै हुनुहुन्छ। स्टेट स्पोन्सर्ड एनार्की कुरो बुझ्नु भने स्टेट स्पोन्सर्ड एनार्की चाहिँ तपाईँको गर्दाखेरि उहाँहरूलाई फाइदा के हुन्छ त्यो पनि म भन्छु तपाईँहरूलाई। यो उहाँहरूको घोषित र योजनाबद्ध छ, यो नबुझेर छैन। हेर्नुहोस् आम नागरिकलाई के लाग्छ भने यिनीहरू आला काँचा भए यो चाहिँ इम्याच्युरिटी देखायो भन्ने कुरा लाग्छ। उहाँहरू ग्रान्ड डिजाइनमा काम गरिरहनु भएको छ, किनभने उहाँहरूको पनि निर्णयकर्ता उहाँहरू स्वयं भएको देखिएन। उहाँहरू निर्णयकर्ता आफै स्वयं भएको भए उहाँहरूको यसमा चाबी अन्तै देखिरहेछौँ होइन हामीले।
के अन्तै छै क्या चाबी? अन्त भने कता हो?
यो तपाईँको भदौ 23 र 24 को घटना गराउने जुन चाबी हो त्यो चाबीले यो गभर्मेन्टलाई चलाइरहेको देखिन्छ। किनभने उहाँहरू यदि बाध्यता छ कि यो चाबी त जनताले यो प्रश्न देखिरहेछ नि।
यो चाबी भने कता हो? जनताले बुझ्दैन नि त। त्यस कसको हातमा छ?
तपाईँको सुदन गुरुङजीलाई चाहिँ दोहोऱ्याएर पनि गृहमन्त्री बनाउन उहाँभन्दा अर्को उपयुक्त पात्रै त्यो पार्टीभित्र नपाइने व्यक्ति उहाँले पोल खोल्छु भन्नुहुन्छ र उहाँलाई नै ल्याउनु पर्ने होइन
अब पोल खोलिदिउँ भन्नुभयो उहाँले। त्यसपछि रवि लामिछाने बालेन्द्र शाह थर
र मेटाफोरिकल्ली पनि के देख्यो भने राष्ट्रसभाकै अधिवेशनमा पनि तपाईँको चाहिँ अरू मन्त्रीहरू सबै तल थिए, सुबोधन गुरुङजी आफै कुर्सी तानेर गएर चाहिँ उहाँको मञ्चमा आफै चाहिँ उहाँहरू पछाडि गएर उभिनु, म चाहिँ छुट्टै है भन्ने सन्देश अथवा भन्ने उहाँ दिनु खोजिरहनु भएको छ, त्यो उहाँ दिइरहनु भएको छ।
म केही हुँ है, छुट्टै हुँ भन्ने सन्देश दिनुभयो उहाँले। तिमीहरू जस्तो होइन सन्देश दिनुभयो उहाँले।
र उहाँको अर्गनाइजेसनलाई जुन तरिकाले दलाई लामाको अर्गनाइजेसनले फन्डिङ गरिरहेको, टिओबी जस्ता अर्गनाइजेसनले फन्डिङ गरिरहेको, यो सबै कुराले गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि यसले कतै न कतै हाम्रो चाहिँ एउटा वान चाइना पोलिसी अथवा चिनप्रति र हाम्रो चाहिँ भारतका चाहिँ दुई छिमेकी हाम्रा विशाल अर्थतन्त्र, उदीयमान अर्थतन्त्र, विश्व शक्ति छन्, यिनको बिचमा गर्नुपर्ने ब्यालेन्समा चाहिँ हाम्रो इन्टरनेसनल्ली त्यसमा धेरै हदसम्म हामी चुकिरहेको अवस्था छौँ होइन।
र नाम बोलाएको छ भने यसै भन्नु न, एसपीपी पास नगर्दा शेरबहादुर देउबा र केपी ओलीले जुन हविगत भोगे, अब यो एसपीपी पास गराउन ल्याएको सरकार हो, यसले पास गर्छ, गरेरै छोड्छ।
त्यो त यस्तो हुन्छ हेर्नुहोस्, यो कस्तो भने यो सरकार हो, यो वास्तवमा उहाँहरूको नीति भनेको नवउदारवादको, अहिलेको नवउदारवादी जुन विश्व शक्ति, जुन वित्तीय नवउदारवादको जुन डिप स्टेट छ, त्यो डिप स्टेटको चाहिँ शक्तिले यो चाहिँ ल्याएका आफ्ना नयाँ खेताला मात्रै म देख्छु यो सरकारमा भएका व्यक्तिहरू। त्यस कारण यहाँ कुनै जनताले के सोचिरहेको थियो हिजो भोट हाल्दा, हाम्रा अब दिन सुखका दिन आयो, अब युवा ल्याइयो, अब एकदम तपाईँको चाहिँ क्लिन मान्छेहरू ल्याइयो, अब यस्तो हुन्छ भन्ने सोचेको। तर त्यसले त एट्याक कसलाई गर्यो? निजी क्षेत्रलाई पनि एट्याक गर्यो, गरिखानी वर्गलाई पनि एट्याक गर्यो, सुकुम्बासीलाई पनि एट्याक गर्यो, कर्मचारीलाई पनि एट्याक गर्यो, विद्यार्थीलाई पनि एट्याक गर्छ। यसले पेसागत चाहिँ गरेर चिकित्सक पनि खुसी छैनन् यसमा, इन्जिनियर खुसी छैन, तपाईँको देशको कुनै तह तबका शिक्षक खुसी छैन।
कर्मीलाई पनि एट्याक गर्यो, पत्रकार एट्याक गर्यो।
यो अवस्था उहाँले सिर्जना गर्नुभयो।
भनेपछि यो के आँधी आउनु अघिको सन्नाटा भन्छ नि।
र यो उहाँहरूले के गर्दै हुनुहुन्छ भने म भन्छु, यो उहाँहरूको अवस्था के हो भन्दा एनआरकीतिर उहाँहरू लैजान चाहनुहुन्छ। एनआरकीले के गर्छ भन्दाखेरि एउटा सैन्य उन्माद र एउटा बिस्तारै तपाईँको सैन्यकरणतिर चाहिँ लैजान्छ। धेरै परिवर्तनहरूपछि विचार तपाईँले फ्रान्सको रेभोल्युसनपछि हेर्नुभयो भने फ्रान्सको रेभोल्युसनपछि पनि यस्तै पपुलिजम हाबी हुँदै जाँदा त्यहाँ नेपोलियन बोनापार्टको चाहिँ सैन्यवादको उन्माद चाहिँ त्यहाँ देखियो, पछि त्यो सैन्यवादतिर हाबी भएर गयो। तपाईँको इजिप्टको हेर्नुहोस्, 2011को अलिकति त्यो परिवर्तन भयो, परिवर्तनपछि त्यसलाई ट्याकल गर्न नसक्दा त्यहाँ पनि फेरि सेनाकै हातमा गयो। अहिले एक हिसाबले उहाँहरूको के भन्दा यो सरकारको लोयल्टी केही मात्रामा भद्रकालीतिर देखिन्छ होइन। उहाँहरूको नियुक्ति अहिले मागेर उहाँहरूले गरेका नियुक्तिमा पनि एउटा नियुक्ति त उहाँहरूले एकजना पूर्व जर्नललाई ल्याएर नियुक्ति गर्नुभएको थियो, त्यसलाई सर्वोच्चले चाहिँ त्यसलाई तपाईँको अयोग्य भनेर त्यसमा सर्वोच्चले पनि त्यसलाई चाहिँ रोकिदिइसक्यो होइन।
अर्को पनि गर्नुभयो आरएनएसीमा गर्यो, अर्को यता बागमतीतिर पनि लगाएर गर्नुभयो।
यो स्थितिहरू देखिरहेछ। र क्रमशः हिजोदेखि नै हाम्रो चाहिँ के भन्दाखेरि भद्रकालीलाई बनाउनुपर्छ है गभर्मेन्ट त भनेर निर्देशन दिने को थियो त त्यो दिन तपाईँको भदौ 23 पछि चाहिँ तपाईँको इन्स्ट्रक्सन गर्ने फेसबुकबाट, ती व्यक्ति त आज प्रधानमन्त्री हुनुहुन्छ होइन। र उहाँले फर्मल ड्रेसमा उहाँको उपस्थिति, उहाँका चाहिँ अभिव्यक्ति र उहाँको लोयल्टी, उहाँ संसदमा नजाने, उहाँ सेनाको कार्यक्रममा गएर बकाइदा चाहिँ बल्ल उहाँ चाहिँ अब त्यहाँमा चाहिँ उहाँको चाहिँ लोयल्टी छ, यी चिजहरू देखिरहेकै छ। र यो सबै कारणले गर्दाखेरि सरकारलाई
होइन, मुलुक अहिले साँच्चै भन्नु न सैनिकीकरणको दिशामा बालेन्द्र शाहको नेतृत्वमा मुलुक सैनिकीकरणको दिशामा हुल्न खोजिएको छ।
सैनिकीकरणको दिशामा हुल्न खोजिएको छ। सेनाले एउटा गम्भीर तपाईँको चाहिँ एउटा के निकाल्यो बिचमा भन्दाखेरि हामी हाम्रो विरुद्ध पनि अथवा जसले केही गरिरहेको छौँ, विचारहरू दिइरहेको छौँ, तिमीलाई पनि हामी चाहिँ we are watching you है, हामी बिग ब्रदर एउटा तपाईँ के भन्छ नि, यो big brother is watching you बोल्लास भन्ने उहाँहरूको तपाईँको त्यो एउटा दियो, उसले आधिकारिक रूपमै त्यो दस्तावेजमा आयो उसको।
हामी चाहिँ वाच गरिरहेको छौँ भन्यो। दीपक पाण्डे प्रश्न सोध्लास्, म हेरिरहेको छु। Amrit Kharel बोल्लास्, म हेरिरहेको छु, के भन्यो सेनाले? आयो।
र उहाँहरू के गर्नुभयो, डोजर लगाएको ठाउँमा ब्याकअपमा सेना गयो। हेर्नुहोस्, सेना परिचालन गर्न संविधान अनुसार मिल्छ? सुकुम्बासी बस्तीमा सेना किन जान्छ होइन? यो तरिकाको उहाँहरूको राजसभाको महाधिवेशनमा किन जान्छ भन्दा यो क्लस्टर, यो एक्टिभिटिज उहाँहरूको देख्दा के देखिन्छ?
त्यो त रासोपाको महाधिवेशनमा पनि देखियो त। आइजी जानुभयो रासोपाको महाधिवेशनमा, आइजिपी नेपालको इतिहासमा पहिलोचोटि
अब यो सबैले के देखिन्छ भन्दाखेरि क्रमशः उहाँहरू सैन्यवादतिर एउटा सैन्य समर्थित र त्यो सेनालाई फेरि कसले चलाएको छ भन्ने अर्को गम्भीर कुरा छ। यो सेनाको पनि लोयल्टी तपाईँको राष्ट्रप्रति अथवा यो छ भन्ने जुन बुझाइ हामीले त यो पृथ्वीनारायण शाहको समयदेखिको सेना, यो सेना चाहिँ एउटा राष्ट्रभक्त सेना हो भन्ने कुरामा चाहिँ वास्तवमा यो गम्भीर आशंकाको स्थिति चाहिँ भदौ 23-24 पछिको स्थितिमा राज्यका तिनवटै अङ्ग हेर्नुहोस्, राज्यको तिनै अङ्ग जलिराख्दाखेरि राज्यको तिनै अङ्गमाथि आक्रमण जहिले पनि विदेशीले मात्रै गर्छ, आफ्नो देशको नागरिकले गर्दैन।
प्रति। तर हामीले कामना गर्नुपर्छ हाम्रो सेना
र आफ्नो देशको नागरिकले रिभोल्ट गर्न सक्छ, उसले अस्वाभाविक त्यो चाहिँ गतिविधि हुँदाखेरि सरकारको विरोध गर्न सक्छ, सरकारको विरोध गर्छ त तपाईँको संसद न्यायपालिका चलाउन जाँदैन क्या जनता, कुरो बुझ्नु भएन। जनताको त अन्तिम भरोसा त त्यही न्यायालय हो नि, आफूलाई थुन्यो भने केही भयो भने बन्दी प्रत्यक्षीकरण माग्न जाने ठाउँ हो नि त न्यायालय त।
रिस गरे पनि आरिस गरे पनि त्यही हो,
होइन, त्यो त्यही हो। तपाईँको घरमा बाबुआमासँग चिन्ता हुनसक्छ, त्यहाँ कुरा नमिल्न सक्छ, बेमेल हुनसक्छ, कहिलेकाहीँ अंश मुद्दै हुनसक्छ, तर बाबुआमाप्रति रेस्पेक्ट हुन्छ नागरिकको, आम तपाईँको छोराछोरीको।
घर छोडेर हिँड्न सक्छ। भनेपछि मुलुक चाहिँ के अब कुनै सेना सैनिकीकरणमा लगेर राख्ने र आनन्दले सत्ता चलाउने नीति हो यो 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 बालेन्द्र सरकारको नीति
त्यसकारण अब यो सबैले गर्दा हेर्नुहोस्, अब के हुने यो उहाँहरूको गतिविधि के देखिन्छ भन्दा अब उहाँहरू जसरी निजी क्षेत्रलाई एट्याक गरे गरे हुनुहुन्छ, सबै सेक्टरलाई एट्याक गरेको हुनुहुन्छ। र यो वास्तवमा अब अहिले उहाँहरूले एउटा छड्के तरिकाले के ल्याउँदै हुनुहुन्छ भन्दा यो 55 वर्षको उमेर हद र तपाईँको यो 30 वर्ष सेवा लगाएर प्रशासनबाट नागरिकहरूलाई त्यहाँ चाहिँ भएका योग्य सहसचिवहरूलाई बिदा गरिदिने र छड्के प्रकृतिबाट सेनाका जर्नल चाहिँ आएर त्यहाँ शासन गर्न मिल्ने भनेर ब्युरोक्रेसीमा सेना ल्याउन खोज्दै हुनुहुन्छ। उहाँहरूको त्यतै एक्टिभिटिज
भने मुलुक सैनिकीकरणको चरम चपेटामा
चरम रूपमा चरम चपेटामा, किनभने अब अहिले पनि सेनालाई तपाईँको त्यो त बढिसक्यो, त्यो देखियो र त्यसलाई आम नागरिकले त्यो तरिकाले सोचेन भने यो ठेकापट्टा र तपाईँको बिजनेस अब पेट्रोल पम्प र तपाईँको चाहिँ अब यो फास्ट्र्याकका परियोजना मात्र होइन, अब सेनाले तपाईँको क्रमशः विश्वविद्यालयमा सेना आउन खोज्ने होइन, तपाईँको चाहिँ ब्युरोक्रेसीमा सेना वा तपाईँको मिडियामा सेना, यो गर्न सक्ने यो चाहिँ उहाँहरूको के छ भन्दा अहिले तत्काल अहिले तपाईँको यो आवरणमा र उहाँहरूको अहिले
जाने खतरा बढ्यो। नेपाली जनता अब अरू उपाय त छैन। त्यो स्वयं सेनाका लागि राम्रो होला नेपाल जस्तो मुलुकमा कि ब्याकअप सेनाको कोही छ? एमसिसीको आवरणमा एसपी कि ल्याउने शर्तमा बहुराष्ट्रिय सेना आउँछन् कि क्या?
त्यो खतरातर्फ यदि तपाईँको कूटनीतिक सन्तुलन कायम हुन सकेन भने
जस्तै हिजो गोर्खा सेना गएको थियो, यो अमेरिकन सेना भन्ने आउँछ कि क्या नेपालमा?
कुरा के छ भन्नुहुन्छ भने
ब्रिटिस गोर्खा भनिन्थ्यो, अमेरिकी गोर्खा भन्ने हुन्छ कि क्या नेपालमा?
अब त्यो के हुन्छ त्यो त भविष्यले देखाउला, तर चिज के रह्यो भन्दाखेरि कूटनीतिक सन्तुलन उहाँहरूले कायम गर्न नसक्ने र अहिले जस्तो एमसिसीका परियोजनापछि अब हुँदै गएर तपाईँको अहिले यो सुन्नुहोस् न, यो अहिले यो प्याक सिलिका अन्तर्गत उहाँहरूको फेरि अर्को एउटा प्रोजेक्ट चाहिँ तपाईँहरूले उहाँहरूले अनुमोदन गरिसकेको प्रोजेक्ट एउटा के छ भन्दाखेरि यो मुस्ताङमा चाहिँ तपाईँको युरेनियमको प्रोजेक्टमा पनि यो चाहिँ आँखा लागिरहेको अवस्था जुन तरिकाले छ, यो बडो हाम्रो संवेदनशील भू राजनीतिक क्षेत्र हो।
एसपी पनि यिनीहरूले गरेरै छोड्छन्।
त्यो क्षेत्रमा तपाईँको चिनले त्यो चाहिँ सहर बस्ने अवस्था हुँदैन। हेर्नुहोस्, त्यो उसको बोर्डर क्षेत्र पनि हो। हिजो हामीले सीमाको चाहिँ तपाईँको चाहिँ चिनसँग सन्धि गर्दाखेरि कतिपय तिब्बतमा भएका हिस्सा यता आएका छन्, कतिपय उता गएका छन्। त्यो तरिकाले त्यो एक हिसाबको तपाईँको के भन्दा त्यो एउटा बोर्डर जोन जुन छ, त्यो बोर्डर जोनमा तपाईँको अब अहिले प्रष्ट रूपमा परराष्ट्र मन्त्रीको भ्रमणमा पनि तिमी सात समुद्र पारीका तिम्रा नातेदार भन्दा तिम्रो आफ्नो छिमेकी महत्त्वपूर्ण हुन्छ है भन्ने सन्देश जुन तरिकाले चिनले दिइरहेको छ, त्यो चिनको त्यो बडो गहिरो सन्देश छ।
दियो होइन चिनले?
हेर्नुहोस्, किनभने करेसाको हाम्रो एउटा उखानै पनि छ नि,
त्योभन्दा जीएन देवीले पनि धेरै वर्ष अगाडि भन्नुभएको थियो, अग्लो हिमालय पर्खाल पर्वत नेपाल भारत सम्बन्धको पर्खाल हुन सक्दैन भनेर।
करेसाकै भए पनि सुन्नुहोस् न, टाढा देउता भन्दा हो टाढाको देउता भन्दा त करेसाको भूत काम लाग्छ भन्ने हाम्रो त के भन्दाखेरि उखानै छ नि।
भनेपछि चिनको चासो यो त गम्भीर छ। भारत पनि पछिल्ला दिनमा मौन धारण गरेर हामीप्रति एकदम गम्भीरता साथ उसले हेरिरहेछ।
भारतको पनि सुरक्षा चासो, उसको चाहिँ ऊर्जाको चासो र उसको पानीको चासो, यी तिनवटा चासो उसको पानीको सुरक्षा
र अमेरिकाले अहिले जसरी भदौ 23-24 एउटा विद्रोह
घटना गर्यो, यो तिनवटा कुराले गर्दा अब हाम्रोमा अहिले हामी भूराजनीतिक यो खेल मैदान भइरहेको अवस्था छ।
डरलाग्दो भू राजनीतिक अवस्थामा हामी फस्यौँ।
र यो खेल मैदानमा तपाईँको तत्कालीन अहिलेको अल्पकालीन उहाँहरूलाई केही चाहिँ उहाँहरूलाई फाइदा, अहिले उहाँहरूलाई यस्तै यस्तै पपुलिस्ट नारा उहाँहरूले यो किनभने जनतालाई बेलबेल गरेर ल्याइरहनु भएको छ।
अहिले प्रदेश सारेर ल्याउनु उहाँहरूले फेरि र अघिल्लो दिन गएर बिपी भनेर आएका सीके राउतले भोलिपल्ट खबरदार अब म ठिक लाग्छु भनेर वक्तव्य जारी गरिन्छ।
अनि यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने यहाँ हेर्नु, अहिले हामीले हेर्नु यो भारत अहिले के हेर्नुहोस् भने भारत र अमेरिका प्रो इन्डियन र प्रो तपाईँको अमेरिकन जो चाहिँ छवि भएका जो नेताहरू छन् तिनले यो सरकारको मुक्तकण्ठले प्रशंसा गरिरहेका छन्।
भनेपछि आगो लाउने, यो मुलुकमा आगो लाउने अभ्यास भइरहेको रहेछ होइन? अब
त्यो हामी देख्छौँ नि, जस्तो बाबुराम भट्टराईजी अथवा सीके राउतजी अथवा उहाँहरूको हिजोको विगत अथवा उहाँहरूको यी काम गराई क्रियाकलाप हेर्नुहुन्छ भने उहाँहरू कता न कता गठजोड चाहिँ तपाईँको यो सरकारलाई उहाँहरूको जुन खालको एउटा त्यो देखिन्छ, त्यो अगाध स्नेह र उहाँहरूको अलिकति सम्मोहनै देखिन्छ।
अगाध स्नेह सम्मोहन,
र यसमा तपाईँको त्यतिकै छैन, यो पनि यो चाहिँ यो नियोजित रूपमै सम्मोहन छ उहाँहरूको।
ए बाबुराम भट्टराईको रास्वपालाई समर्थन नियोजित हो।
किनभने तपाईँ हेर्नुहोस् न, त्यो त किन देखिन्छ भन्नुहुन्छ भन्दाखेरि भदौ 23 र 24 को जुन आक्रान्त घटना भयो त्यो घटनापछिको सरकार जुन गठन भयो त्यो वास्तवमा त्यो बारबारा फाउन्डेसनकै मानिसहरूको चाहिँ वर्चस्व रहेको सरकार बन्यो। त्यो सरकारको एकमात्र तपाईँको साक्षीको रूपमा उहाँ चाहिँ तपाईँको त्यसको शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्रीमध्ये उहाँ मात्रै हुनुहुन्थ्यो होइन, उहाँ मात्रै हुनुहुन्थ्यो नि, बाबुरामजी मात्रै हुनुहुन्थ्यो। भले उहाँको पनि त्यहाँ निवास चाहिँमा आक्रमण चाहिँ भएको थियो, तथापि उहाँ हतार हतार तपाईँको त्यो खरानी टकटकाउँदै पहिला त्यहाँ पुग्नु भएको थियो होइन, त्यो अवस्था हो। त्यस कारण कतै न कतै उहाँको त्यसमा छ र उहाँ अब एक हिसाबको यो गभर्मेन्टप्रति अथवा एक हिसाबले यो बाबुरामजीले अथवा सीके राउतजीले गर्न नसकेका कार्यहरू जे गराउन खोज्यो हिजो, त्यो चाहिँ नयाँ भर्जनमा बालेनबाट गराइरहेको अवस्था छ।
यसो भन्नु, मैले अन्तिममा तपाईँलाई के ल्याएँ भने सरकार राम्रो गरिदिन्छ, छोरा नाति आएर भएर जनताले भोट ओइराइदिए चुपचाप घन्टी छाप भनेर, तर सरकार चाहिँ उसलाई जसरी जन्माइयो, जसरी अघि बढाइयो, जसरी अघि बढ भनिराखिएको छ रिमोटबाट, त्यही अनुसार अघि बढेको छ। र सरकार अघि बढेको शैली हेर्दा यो मुलुकमा फेरि आँधी आउनु अघिको सन्नाटाको अवस्था सिर्जना भइरहेछ।
र यो सरकार एक्ज्याक्टली त्यो अवस्था छ। र सरकार जुन तरिकाले आयो यो देशमा चाहिँ तपाईँको आर्सन गर्ने, अर्काको घर जलाउने, अर्काको उद्यमशीलता जलाउने भन्ने त्यस्तो खालको पहिलाको राजनीति थिएन। जतिसुकै राजनीतिक प्रतिशोधहरू जेसुकै भए तापनि तपाईँको चाहिँ आक्रमण गर्ने थिएन। र त्यो तरिकाले यो आएको हुनाले उहाँहरूले सही तरिकाको जनअपेक्षा पुरा नगर्दा
अनि सोझै भनिदिनु न, सेना र बालेन्द्र सरकार मिलाएर नेपालमा अमेरिका सेना ल्याउन लाग्या हुन्, सोझै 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 भनिदिनु न अब मलाई।
त्यो अवस्थामा चाहिँ तपाईँको के छ भने वास्तवमा यो एसपिपीलाई चिठी लेख्ने त नेपाली सेनै हो नि त। हामी स्टेट पार्टनरसिप प्रोग्राममा सामेल हुन पाऊँ भन्ने चिठी 2015मा त्यो त नेपाल सरकारले गरेको, हेर्नुहोस् नेपाल सरकारले गरेर अघि बढाएको परियोजना होइन, त्यो नेपाली सेनाले आवेदन हालेको, सेनाले चाहिँ स्टेट पार्टनरसिप प्रोग्राममा हामी संयुक्त सामेल हुन पाऊँ भनेर फरवर्ड भएको चिठी हो।
र अमेरिका कहिले बाहिर काम गर्ने, फेरि पार्टनर खोजेर आउँछ अमेरिका। ए नेपाली सेना अमेरिकाको एउटा अङ्ग
भनेपछि त्यसमा त तपाईँले भनेको कुरोमा भन्न कुनै आपत्ति नै भएन। त्यो त नेपाली सेनाको लोयल्टी चाहिँ उहाँहरूले के आधारमा स्टेट पार्टनरसिप प्रोग्राममा जान खोज्नुभयो, उहाँहरू जान खोज्नुभयो,
भने अब मैले आज तपाईँलाई कार्यक्रम गरेँ, ढिलो चाँडो दिन कति दिन हो गन्न थालेको हो, तर यो देशमा अमेरिका सेना आउने भयो, अमेरिका सेना ल्याउने भए
त्यो अवश्यम्भावी त्यो देखिन्छ। त्यो अमेरिकन सेना ल्याउने भन्दा पनि तपाईँको उसले विभिन्न रूपबाट अमेरिकी सेना त तपाईँको अहिले पनि यसै पनि एमसिसीको सुरक्षाको लागि भनेर आएर बसिरहेकै छ, उसको एक्टिभिटिजहरू भइरहेकै छ, ऊ यहाँ अहिले डिजास्टर रिलिफ प्रोग्रामदेखि अरू प्रोग्रामका नाममा त बसिरहेकै छ नि, होइन? तपाईँको अब देखिने गरी आउने अवस्था पनि त्यो चाहिँ यो यदि यो राजनीतिक चलखेल गर्दै गयो भने नेपाल चाहिँ त्यो दुर्दान्त अवस्थामा पुग्दैन भन्न सकिन्न।
तर देखिने गरी यो प्रदेश खारेजी ल्याएर जनता उत्तेजित बनाउनुको कारण चाहिँ त्यो हो।
अब यस्तो छ हेर्नुहोस्, प्रदेश खारेजीको सन्दर्भमा पनि उहाँहरूको यो प्रदेशकै सन्दर्भमा उहाँहरूको गोलमटोल, उहाँहरूले सुरुमा प्रदेशमा उहाँहरूले इलेक्सनमा अघिल्लो इलेक्सनमा उहाँहरूले होइन, त्यो जनकपुरमा त पछिल्लो हो, योभन्दा अगाडिको अघिल्लो इलेक्सनमा त उहाँहरूले के 79को इलेक्सनमा त उहाँहरूले प्रदेशमा त मान्छे उठाउनै सक्नु भएको थिएन नि, प्रदेशमा त उहाँहरूको विरोध थियो नि, होइन?
भोट माग्नुभयो गएर जनकपुरमा गएर,
अहिले उहाँहरूले के गर्नुभयो बिचमा यो अवसरवाद, चरम अवसरवाद हो, उहाँहरूको अरू कुनै सिद्धान्त छैन।
तर यो अवसरवादले मुलुकलाई चाहिँ आगो लाउने दिशातिर लाने भयो।
उहाँको सिद्धान्त राजनीतिक उहाँहरूको दस्तावेज हेर्दाखेरि उहाँहरूलाई जता जे फाइदा भयो त्यही भन्नुहुन्छ। 3 महिना अगाडि उहाँ प्रदेशको कुरा गर्नुहुन्छ, अहिले प्रदेश खारेजी भन्नुहुन्छ, 3 महिनापछि फाइदा भयो भने फेरि प्रदेश चाहियो पनि भन्नुहुन्छ नि। यो उहाँको अन्तिम हो भनेर के गरी विश्वास गर्ने?
तर मुलुकको सङ्केतहरू चाहिँ राम्रा देखिरहेका छैनन्। हेर्नु इन्डिकेटर हेर्दा
त्यसकारण उहाँहरूको यो जुन फ्लुइड छ उहाँहरूसँग स्पष्ट वैचारिक कुनै अडान छैन। उहाँहरू प्र्याग्मेटिस्ट हिसाबले कस्तो भने चरम प्र्याग्मेटिस्ट, अहिले जे फाइदा भयो र अहिलेको तत्कालीन आवश्यकतालाई विश्लेषण गर्दा जता जे फाइदा भयो त्यो तरिकाले उहाँहरू जान तयार हुनुहुन्छ।
मौसमी मौसमी भनौँ तलाई, मौसमी
जसरी नै सत्तामा एन केन प्रकारले टिक्नको लागि जे पनि गर्ने उहाँहरूको रणनीति देखिन्छ।
यो सत्ता कतिपय पण्डितहरू चाहिँ यो सरकार दुर्घटना पर्छ भन्छ,
तर यो चाहिँ तपाईँको यो सरकार चाहिँ दुर्घटनामा पर्ने अवस्था चाहिँ किन छ भन्दाखेरि अब यो अमेरिका, भारत र चीन तिनटैको स्वार्थको बिचमा चाहिँ त्यसको पेन्डुलम अवस्थामा चाहिँ नेपाल रहने अवस्था छ क्या।
सन्तुलन
ती स्वार्थहरूलाई व्यवस्थित गर्न नसक्दाखेरि त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जुनसुकै बेला हिजो उहाँहरू जुन शैलीबाट उहाँहरू आगो लगाएर जुन तरिकाले आउनुभयो त्योभन्दा भयानक शैलीबाट यो संसद विघटन हुन पुग्ने अथवा उहाँहरूको पनि त्यही चिज दुर्दान्त त्यो नियति उहाँहरूले भोग्न सक्ने अवस्था चाहिँ त्यो खतरा चाहिँ म देख्छु। किनभने उहाँहरूले सबै सेक्टरलाई एकैचोटि आक्रमण गर्नुभएको छ। यो सबैले सहन्छ सहन्छ र त्यो इन्टलरेबल भएको सिचुएसनमा अर्को रेभोल्युसन तुरुन्त यो त्यो तपाईँको एकाध वर्षमा त्यो अवस्था चाहिँ परिस्थितितिर उन्मुख भइरहेको देखिन्छ।
मौका छोपेर बसिरहेको हुन्छ। धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
हस्, धन्यवाद।
आदरणीय दर्शक, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।